नमस्ते। आज चाहिँ हामी यो सिप्कुवा अथवा चाहिँ च्याप्टर 10 को चाहिँ 10 लेसनको पार्ट 2 भिडियो बनाउँदैछौँ। योभन्दा पहिलाको चाहिँ मैले पार्ट 1 मा राखिसकेको छु, युट्युबमा चाहिँ अपलोड गरिसकेको छु। यदि तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ यो थेवा 1 र केही व्याकरण योभन्दा चाहिँ अगाडिको कुराहरू चाहिँ यो EPS topic new book chapter 10 part 1 भनेर चाहिँ मैले राखेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ यो अवी 2बाट चाहिँ सुरु गर्छौँ। अवी भनेको चाहिँ शब्दार्थ, अनि अवी 2मा चाहिँ के को बारेमा पढ्छौँ भने वाफे मित मुलफुम खुमे ख्वाल्यान अवीको बारेमा पढ्नेछौँ। वाफे भनेको चाहिँ करेन्सी हो है, मुद्रा भन्छ। यो कोरियन पैसाको बारेमा हो। वाफेको अर्थ चाहिँ यो करेन्सी, जसलाई चाहिँ हामी के भन्छौँ, मुद्रा भन्छौँ। मित भनेको र, अनि मुलफुम भनेको चाहिँ सामान हो है, मुलफुम भनेको चाहिँ सामान हो। खुमे भनेको खरिद हो, अनि ख्वालेन भनेको सम्बन्धित हो, अवे भनेको चाहिँ शब्द भनेको यो मुद्रा र यो चाहिँ सामान खरिदसँग सम्बन्धित शब्द भण्डारहरू यसमा चाहिँ पढ्नेछौँ। सबैभन्दा पहिला चाहिँ यो करेन्सीमा चाहिँ कोरियन करेन्सी, कोरियन पैसाको एकाइको बारेमा हामी पढ्नेछौँ। यसमा चाहिँ यहाँ छिफे भनेको छ है। कोरियन करेन्सीलाई चाहिँ एउटा चाहिँ छिफे नोट र अर्को चाहिँ थोङजन सिक्का, दुई भागमा विभाजन गरेको छ। नेपालमा जस्तै नेपालमा पनि सिक्का पनि छ, के पनि छ, नोट पनि छ। यहाँ पनि चाहिँ सिक्का र नोट चाहिँ प्रायः सब धेरै देशहरूमा चाहिँ त्यही नै हुन्छ, सिक्का नोट होइन। यहाँ चाहिँ सुरुमा चाहिँ छिफे भनेको छ। छिफेको अर्थ चाहिँ नोट हो है। पैसा चाहिँ एउटा चाहिँ थोङचङमा हुन्छ, सिक्कामा हुन्छ, कोइनमा हुन्छ भने अर्को चाहिँ केमा हुने रहेछ, छिफे नोटमा हुन्छ। सबैभन्दा पहिला चाहिँ यो नोटहरू चाहिँ कोरियामा चाहिँ छनबाट सुरु हुन्छ। एउटा यो छनोन भन्छ यसलाई चाहिँ, यो हजार ओन है। नोट भनेको हजार ओनबाट चाहिँ सुरु हुन्छ, हजार ओनको हुन्छ। त्यसपछि चाहिँ 10,000 ओनको हुन्छ, अर्को चाहिँ 5,000 ओनको हुन्छ र 50,000 ओनका चाहिँ नोटहरू हुन्छ। यो चार प्रकारको के हुन्छ, नोट हुन्छ है। 50,000को पनि सबैभन्दा ठुलो नोट भनेको 50,000 हो। यो 50,000को एउटै नोट हुन्छ, जसलाई चाहिँ ओ मानोन भन्छ। ओ भनेको 5, मानोन भनेको 10,000 हुन्छ। पाँचवटा 10,000 भनेको यो 50,000को चाहिँ नोट हुन्छ। यदि तपाईँलाई चाहिँ यसको क्यालकुलेसन गर्दा नेपालीमा चाहिँ कन्भर्ट गर्दा कति हुन्छ भनेपछि सामान्यतया चाहिँ 10 रुपियाँ, कोरियाको 10 रुपियाँ भनेको चाहिँ नेपालको 1 रुपियाँ हो। तर चाहिँ त्यो सधैँ त्यही हुन्छ भन्ने चाहिँ छैन। यो चाहिँ रेमिटान्स बढेपछि चाहिँ तलमाथि हुन्छ, रेमिटान्स कहिलेकाहीँ बढ्छ। रेमिटान्स बढेको बेलामा चाहिँ यहाँबाट तपाईँले चाहिँ 10 लाख पठाउनु भयो भने चाहिँ नेपालमा चाहिँ अब त्यो रेमिटान्स बढेको आधारले चाहिँ कहिलेकाहीँ रेमिटान्स बढेको छ भने चाहिँ नेपालको खातामा कम जम्मा हुन्छ। यदि रेमिटान्स घटेको छ भने यहाँबाट 10 लाख पठायो भने नेपालको खातामा चाहिँ 1 लाख हुनुपर्नेमा त्योभन्दा बढी चाहिँ जम्मा हुन्छ भनेको रेमिटान्समा भर पर्छ। त्यो चाहिँ सरी यो डलरको भाउमा भर पर्छ। डलरको भाउ के हुन्छ, डलर चाहिँ तलमाथि बढिरहेको हुन्छ, बढेको बेला र घटेको बेलामा चाहिँ प्राइस के हुन्छ, फरक हुन्छ, सेम हुँदैन। तर चाहिँ सामान्यतया चाहिँ यहाँको यहाँको 10 रुपियाँ भनेको नेपालको 1 रुपियाँ हो, त्यसरी बुझ्नु होला। ल, छिफे भनेको नोट, नोटमा चाहिँ एउटा 50,000को हुन्छ जसलाई ओमानोन भन्छ, अर्को चाहिँ 5,000को हुन्छ जसलाई ओछनोन भन्छ है। त्यसै गरी अर्को चाहिँ 10,000को हुन्छ जसलाई चाहिँ के भन्छ, मानोन भन्छ। अर्को चाहिँ 1,000को हुन्छ जसलाई छनोन भनेर भन्छ। यो कोरियन पैसा भयो है। अनि यो थोन भनेको पैसा भइहाल्यो होइन। थोङचन सिक्का चाहिँ अब सिक्का हेर्नु त, सिक्का पनि चार प्रकारको चाहिँ छ। एउटा चाहिँ ओबेगोन भन्छ, ओबेगोन भनेको 500को सिक्का हुन्छ, यो चाहिँ 500 हो। अर्को फेगोन, फेगोन भनेको चाहिँ 100को सिक्का हो। त्यसै गरी अर्को ओसिप, ओसिप भनेको 50 हो, अनि सिप भनेको 10 है। सिक्का पनि कति प्रकारको हुने रहेछ, चार प्रकारको। यो नोट पनि कति प्रकारको हुने रहेछ, चार प्रकारको।
नोटमा एउटा 1000को, अर्को चाहिँ 10,000को, अर्को 5,000को र अर्को 50,000को। यो चाहिँ चार प्रकारको नोट हुन्छ भने सिक्कामा पनि एउटा चाहिँ सिपोन 10को सिक्का, अर्को चाहिँ यो ओसिप 50को सिक्का, अनि फेगोन 100को सिक्का र ओबेगोन भनेको चाहिँ 500को सिक्का, 500सम्मको चाहिँ के हुँदो रहेछ कोरियामा सिक्का हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो तपाईँले। ल, अब यहाँ हेन्गुम, हेन्गुम भनेको चाहिँ क्यास हो। क्यासलाई के भन्छ? हेन्गुम। हेन्गुम भनेको नगद। कोरियामा चाहिँ जेसुकै ठाउँमा चाहिँ, जुनसुकै ठाउँमा चाहिँ तपाईँले पैसा तिर्नुपर्ने अवस्थामा क्यास तिर्ने हो कि कार्ड तिर्ने हो भन्छ। अहिले प्रायः क्यास तिर्ने ठाउँ त एकदम थोरै हुन्छ, धेरै ठाउँमा चाहिँ कार्डबाट नै पैसा पेमेन्ट गरिन्छ होइन। हेन्गुम भनेको क्यास र सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड। यो क्रेडिट कार्ड भनेको चाहिँ के हो भने यदि है कुनै पनि व्यक्तिले कोरियामा क्रेडिट कार्ड लिन पाउँछ। त्यो क्रेडिट कार्ड भनेको चाहिँ तपाईँको यो स्यालेरी अकाउन्टबाट खोलिन्छ, तपाईँको यो चाहिँ सरी यो स्यालेरी अकाउन्टबाट पछि चाहिँ यो स्यालेरी अकाउन्टसँग यो चाहिँ लिङ्क गरेको हुन्छ। पछि तपाईँको पैसा आएपछि त्यो महिनाभरि कति चलाउनु भएको छ त्यो फ्रीमा चाहिँ चलाउन पाइयो। पछि चाहिँ पैसा आइसकेपछि योबाट चाहिँ त्यो खाताबाट यसले चाहिँ काट्छ। यो कार्डमा चाहिँ तपाईँको पैसा नभए पनि तपाईँले चाहिँ किनमेल गर्न पाउनुहुन्छ, कसै कुनै ठाउँमा पेमेन्ट गर्नु छ भने गर्न सक्नुहुन्छ, सामानहरू खरिद गर्न, गाडी चढ्न, जे गर्न पनि पाउनुहुन्छ। यो पैसा नभए पनि क्रेडिटमा उधारोमा चाहिँ के गर्ने हो, कारोबार गर्ने कार्ड हो। यो भनेको पछि चाहिँ तपाईँको चाहिँ स्यालेरी आइसकेपछि पछि चाहिँ काट्छ है त। अनि यहाँ सामफोङकोन भन्छ। सामफोङकोन भनेको यो उपहार टिकटहरू, उपहार चाहिँ गिफ्ट, उपहार टिकट, यो चाहिँ अर्को यहाँ चाहिँ के भनेको छ, खाप भनेको प्राइस है, खाप्स भनेको के रहेछ प्राइस, जसलाई चाहिँ खागेक पनि भन्छ। खाप भनेको मूल्य हो, यसलाई खागेक पनि भनिन्छ। यसलाई चाहिँ मूल्यलाई चाहिँ खाप अथवा खागेक भनिन्छ। अनि खाप भनेको मूल्य, खापसुल काक्ताको अर्थ चाहिँ घटाउनु, डिस्काउन्ट गर्नु भन्ने अर्थ लाग्छ। यहाँ 55,000 वन भनेको थियो, यहाँ चाहिँ 50,000 वन भनेर भनेको छ, 5,000 घटायो। खापसुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु। अनि खेसानादा भनेको चाहिँ हिसाब गर्नु है त, पे गर्नु, पैसा तिर्नु के रहेछ खेसानादा। खेलचे आधा भुक्तानी गर्नु, खेसानादा भनेको हिसाब गर्नु होइन। अनि हिसाब कति छ त्यो हिसाब गर्नुलाई चाहिँ खेसानादा भनेर भन्छ। नथा, नथाको अर्थ चाहिँ राख्नु है, नथा भनेको चाहिँ राख्नु, यो भित्र राख्नुलाई नथा भनिन्छ, माथि राख्नु नोथा हुन्छ, फेरि यो नथा राख्नु। त्यसपछि फोजाङ आधा भनेको प्याकिङ गर्नु, यसको सिमिलर वर्ड के हुने रहेछ सादा। फोजाङ आधा र सादा भनेको चाहिँ प्याकिङ गर्नु हो। फाकुदा भनेको परिवर्तन गर्नु, खेवनादा भनेको चाहिँ के गर्नु त सार्नु है, खेवनादा भनेको चाहिँ सार्नु। कुनै पनि सामान मन परेन भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ, खेवनादा गर्छौँ। अर्को चाहिँ इम्पोर्टेन्ट है, यो चाहिँ खेवनादा, फाकुदा, हनबुलादा भनेको प्रायः फिन खानेमा आउँछ, धेरै सोध्ने क्वेसन हो। र यहाँ चाहिँ अब धेरै प्रयोग हुने पनि हो, सपिङ गर्दाखेरि चाहिँ यो कुरा धेरै चाहिँ अब हिसाब गर्ने कुरा, मूल्य घटाउने कुरा, अनि चाहिँ सामान एक्सचेन्ज गर्ने होइन, जसलाई फाकुदा र खेवनादा भन्छ। कहिलेकाहीँ रिफन्ड गर्नु पर्यो, त्यसलाई चाहिँ के गर्नु पर्यो त सामान फिर्ता गर्नु पर्यो भने त्यस्तो अवस्थामा के भन्दो रहेछ वानबुल आधा। वानबुल आधाको अर्थ चाहिँ सामान चाहिँ रिटर्न गर्नु। तपाईँले सामान किन्नुभयो, त्यो चाहिँ केही कारणवश अब तपाईँलाई चाहिँ राम्रो लागेन अथवा मन परेन, साइज मिलेन, तपाईँले चाहिँ त्यो सामान दिएर आफ्नो पैसा लिनुहुन्छ भने त्यसलाई के भनिन्छ वानबुल आधा भनिन्छ। अनि फाकुदा र खेवनादा भनेको मात्र साट्नु भन्छ। यो साट्नु भनेको चाहिँ सामान चाहिँ किन्नुभयो तर त्यो पहिला किनेको सामानलाई चाहिँ कलर अथवा चाहिँ साइज साट्नु है, अर्को सामान लिनुलाई चाहिँ के भन्छ फाकुदा र खेवनादा भन्छ। त्यसरी यहाँ चाहिँ फाजी भनेको छ। फाजी भनेको चाहिँ पाइन्ट हो, पाइन्टलाई के भन्दो रहेछ फाजी, फाजी भनेको पाइन्ट हो। अनि थुल्ला, थुल्ला भनेको चाहिँ उचाल्नु भन्छ, थुल्लाको अर्थ उठाउनु। अनि त्यसपछि अर्को चाहिँ अजिरप्ता भनेको छ। थुल्ला भनेको के रहेछ उठाउनु, अजिरप्ताको अर्थ एउटा रिङ्गटा लाग्नु भन्ने हुन्छ। अर्को चाहिँ लथालिङ्ग हुनु है, जपाए त्यही फाल्नु, व्यवस्थित नहुनु भन्ने अर्थ लाग्छ अजिरप्ता, लथालिङ्ग हुनु। त्यसपछि हाम्के, हाम्केको अर्थ चाहिँ सँगै हो। अनि चाहिँ सिनबाल, सिनबाल भनेको के रहेछ जुत्ता, जुत्तालाई सिनबाल भन्छ। त्यसपछि अर्को चाहिँ थात्ता भनेको चाहिँ यो बन्द गर्नु है, थात्ता भनेको चाहिँ यो झ्याल ढोकाहरू बन्द गर्नु, पसल बन्द गर्नु, यो चाहिँ त्यस्ता कुराहरू चाहिँ क्लोज गर्नुलाई चाहिँ के भनिन्छ? थात्ता भन्छ। थात्ताको अर्थ चाहिँ बन्द गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ छोङ्गी भनेको चाहिँ कागजको, खाबाङ भनेको चाहिँ झोला, जसलाई चाहिँ पेपर ब्याग भनिन्छ होइन। यो पेपरको झोला, कागजका झोलाहरूलाई चाहिँ यो चाहिँ के भन्दो रहेछ? छोङ्गी खाबाङ भन्छ। यो सपिङ गर्दाखेरि यस्तो चाहिँ दिन्छ नि, यसलाई चाहिँ छोङ्गी खाबाङ भन्छ है त। यो कागजको, मोटो कागजको जुन झोला दिन्छ, प्लास्टिकको पनि दिन्छ होइन, फोङ्जी दिन्छ प्लास्टिकको थैलो, अथवा चाहिँ प्रायः जसो धेरै ठाउँमा चाहिँ यो प्लास्टिक निषिद्ध हुने भएकोले गर्दा चाहिँ के गरिन्छ भने यो सपिङको लागि विशेष गरी सामान हाल्नलाई चाहिँ यो छोङ्गी खाबाङ, यो चाहिँ पेपर ब्याग दिन्छ। फाजी भनेको चाहिँ पाइन्ट, थुल्दाको अर्थ चाहिँ उचाल्नु, समाउनु, अनि अजिरप्ता भनेको लथालिङ्ग, जथाभावी बनाउनु, लथालिङ्ग बनाउनु, हाम्के भनेको सँगै, सिनबाल भनेको जुत्ता हो। त्यसपछि अर्को चाहिँ थात्ताको अर्थ के रहेछ? बन्द गर्नु। र अर्को चाहिँ यहाँ छोङ्गी खाबाङ भनेको के रहेछ? यो पेपर ब्याग, यो कागजको झोला। खुरिम फोको चित्र हेरेर, खुरिमुन फोको चित्र हेरेर फोग्युवा खाच्छी उदाहरण जस्तै थेवा अन्साङ आस्यो भन्छ। वार्तालाप के गर्नुहोस् त? कम्प्लिट गर्नुहोस्। यसमा फेरि उदाहरण हेर्नुहोस्, यो चाहिँ वार्तालाप के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। फोगिममा के भन्यो चाहिँ छिगुम मोयो भन्ने चाहिँ सोधिरहेको छ। छिगुम मोयो भनेको अहिले के गर्नुहुन्छ भनेको यहाँ। अहिले के गर्नुहुन्छ भन्दाखेरि यसले चाहिँ सामान चाहिँ साटिरहेछ, त्यही भएर के भन्छ? खेवाने यो सामान चाहिँ एक्सचेन्ज गर्दैछु, साट्दैछु भनेको यहाँ है। छिगुम मोयो अहिले के गर्दै हो अथवा अहिले के गर्छ भन्दा खेवाने हो सामान चाहिँ साटिरहेछ। अब यहाँ चाहिँ छिगुम मोयो अहिले के गर्दैछ भन्दा यहाँ चाहिँ यो खेसाने हो पैसा दिइरहेछ भने के भन्नु पर्यो यहाँ? खेसाने हो हिसाब गरिरहेछ भनेर भन्नु पर्यो। आधाबाट के भन्नु पर्यो त? खेसाने हो हिसाब गर्दैछ भनेर भन्नु पर्यो। त्यसै अर्को चाहिँ छ यहाँ छिगुम मोयो अहिले के गर्दैछ भन्छ है। छिगुम मोयो अहिले के गर्दैछ भने यो चाहिँ प्राइस चाहिँ डिस्काउन्ट गरिरहेको छ यहाँ 55,000, यहाँ 50,000 भने चाहिँ यहाँ खाप्सुल काक्कायो भन्नु पर्यो। यो खाप्सी काक्कायो प्राइस चाहिँ घटाइरहेछ भन्नु पर्यो। छिगुम मोयो अहिले के गर्दैछ भने यो चाहिँ वानबुले हो है। यो चाहिँ वानबुल आधा भनेर फिर्ता गर्नु, यसलाई चाहिँ के भन्नु पर्यो? वानबुले हो फिर्ता गर्दैछ भनेर चाहिँ भन्नु पर्यो। त्यसै गरी आज हामी पढ्नेछौँ यो जुसेयो, आ अ जुसेयो भन्ने चाहिँ मुनपब छ, यसको बारेमा थोरै भनिदिन्छु। मुनपबमा चाहिँ आ अ जुसेयो यसको अर्थ चाहिँ यी दिनुहोस् भन्ने अर्थ लाग्छ है। आ अ जुसेयो भनेको के रहेछ? यी दिनुहोस्। यो विशेष गरी चाहिँ यो आ अ जुसेयो भनेको चाहिँ सामान्यतया अनुरोध गर्दाखेरि, कसैसँग चाहिँ रिक्वेस्ट गर्दाखेरि यसको के गरिन्छ? प्रयोग गरिन्छ है। कुनै पनि कुरा चाहिँ गरिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। यहाँ के भनेको छ? आ जुसेयो थोङ्सा भनेको यो चाहिँ आ जुसेयो नुन, आ जुसेयो भन्ने जुन यो व्याकरण छ त्यो चाहिँ थोङ्साए फुछ भनेको क्रियामा जोडेर चाहिँ थारुन सारामेगे अरू मान्छेलाई खु थोङ्जा फुता घागना त्यो क्रियाको चाहिँ अनुरोध गर्दा वा खाबेके भनेको हलुका सामान्य तरिकाले चाहिँ के गर्दाखेरि मेङरेङ हाल्ते भनेको आदेश गर्दाखेरि के गरिन्छ? यो सुइन्दा भनेको प्रयोग गरिन्छ। भनेको यो आ जुसेको अर्थ नेपाली अर्थ के हुने रहेछ? यी दिनुहोस् भन्ने अर्थ लाग्छ। कुनै काम गरिदिनुहोस् भनेर सामान्य खालको कसैसँग चाहिँ के गर्दाखेरि चाहिँ यो आदेश गर्दा कसैलाई चाहिँ अनुरोध गर्दाखेरि यसको के गरिन्छ? प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ के भनेको छ यसमा हेर्नुहोस् त। तपाईँले सुरुमा सिक्नुपर्ने अवस्था के हुन्छ भने यहाँ आ अ जुसेयोको बारेमा कस्तो अवस्थामा आ जोड्ने, कस्तो अवस्थामा अ जोड्ने, अनि जुसेयोको अर्थ दिनुहोस् है। नाउनसँग अस्ति हामीले यो भर्खर पढाए पनि हो, नाउनसँग जुसेयो आयो भने दिनुहोस् भन्ने अर्थ लाग्छ। जस्तै फाप जुसेयो भनेको भात दिनुहोस् होइन, खाबाङ जुसेयो भनेको चाहिँ झोला दिनुहोस्, मूल जुसेयो भनेको चाहिँ पानी दिनुहोस् भन्ने हुन्छ। यो नाउनसँग आउँदा, जब चाहिँ नाउनसँग आउँछ यो नाउनसँग मात्रै नभएर केसँग पनि आउँछ त यो? जब यो चाहिँ केसँग आउँछ? नाउनसँग मात्रै आयो भने चाहिँ सिधा हामीले के भन्न सक्छौँ भने जुसियो मात्रै भन्दा हुन्छ है। केही कुरा दिनुहोस् भन्दाखेरि हामी चाहिँ यो नाउनमा आउँदा चाहिँ जुसियो हुन्छ है। जस्तै यो नाउन भनेको थाहा होला तपाईँलाई, व्यक्ति वस्तु ठाउँ जनाउने शब्दले नाउन भनिन्छ हैन। अब ठाउँको पछाडि ठाउँलाई दिनुहोस् भन्ने त हुँदैन, व्यक्तिलाई दिनुहोस् भन्ने त हुँदैन, वस्तु कुनै पनि चिज वस्तुमा आउँछ भने यसलाई चाहिँ दिनुहोस् भनेर चाहिँ नाउनको पछाडि आउँदा सिधा चाहिँ जुस्यो मात्रै प्रयोग गरिन्छ। जस्तै छेक भनेको हामीले के भन्छौँ? किताब। छेक जुस्यो भनेपछि के हुन्छ? किताब दिनुहोस् भन्ने हुन्छ हैन। फाप भनेको भात, फाप जुस्यो भनेपछि के हुन्छ त? भात दिनुहोस् भन्ने अर्थ लाग्छ है। त्यसै गरी उसान भनेको के हो त? छाता। कसैसँग छाता माग्नु पर्यो भने के भन्छौँ हामी? उसान जुसेयो भन्छौँ। उसान भनेको छाता, उसान जुसेयो भनेपछि के हुन्छ? छाता दिनुहोस् भन्ने अर्थ लाग्छ। त्यसै गरी चाहिँ अब हामीलाई पानी चाहियो, पानी माग्नु पर्यो भने पानीलाई हामी के भन्छौँ? मूल भन्छौँ। मूल जुसेयो भनेपछि हामी के भन्छौँ त? पानी दिनुहोस् भन्ने अर्थ लाग्छ। यसको अर्थ के हुन्छ त? पानी दिनुहोस् भयो। यो त के हो त? नाउनमा आउँदा चाहिँ यसलाई के भनिन्छ? मात्र नाउनको पछाडि जुस्यो भनेपछि दिनुहोस् भन्ने अर्थ लाग्छ। तर यो चाहिँ भिएसटीमा, जब भिएसटीमा आ अ जुस्यो आउँछ, यसको अर्थ यी दिनुहोस् भन्ने अर्थ लाग्छ। भनेको कुनै काम गरिदिनुहोस् भन्ने अर्थ लाग्छ। कुनै काम गरिदिनुहोस् भन्नुको मतलब चाहिँ के हो त? सामान्य खालको अनुरोध गरे जस्तै हो। जस्तै मलाई चाहिँ यो सामान किनिदिनुहोस् है, अर्को एकछिन पर्खिदिनुहोस्, अथवा चाहिँ यसको बारेमा चाहिँ साथीसँग भनिदिनुहोस् है, अथवा चाहिँ यो कुरा सिकाइदिनुहोस्, फोन गरिदिनुहोस्, यस्ता यस्ता कुरा गरेर जुन आउँछ यो भनेको सामान्य खालको अनुरोध, यो ठुलै अनुरोध गरेको होइन, सामान्य खालको अनुरोध गरेको, जसको अर्थ चाहिँ यी दिनुहोस् भन्ने अर्थ लाग्छ। अनि यहाँ चाहिँ यो त सजिलो छ, आ जुस्यो भनेको यी दिनुहोस् भन्ने कुरा चाहिँ सजिलो छ। यहाँको गाह्रो भनेको यो कस्तो अवस्थामा आ जुस्यो, कस्तो अवस्थामा अजुस्यो भन्ने चाहिँ हो। यदि भिएसटीको अन्तिम भोवेल आ र ओ आउँदा के जोडिन्छ? आ जुस्यो जोडिन्छ भन्छ है। भनेको चाहिँ जब दा हटाइसकेपछि अन्तिम भोवेल आ र ओ आउँछ त्यस्तो अवस्थामा आ जुस्योको प्रयोग गरिन्छ। तपाईँले यो चाहिँ आयो अयो भन्ने यस्ता क्रियाहरू जोड्नलाई समस्या छ भने यो युट्युबमा गएर चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको जुन चाहिँ आयो अयोलाई कस्तो अवस्थामा जोडिन्छ भन्ने चाहिँ एउटा भिडियो चाहिँ छ, सिम्पल प्रेजेन्ट टेन्स भन्ने चाहिँ सर्च गर्नुभयो भने चाहिँ पाउनुहुन्छ। त्यो भिडियोको आधारमा तपाईँले चाहिँ बुझ्न सजिलो हुन्छ। तर यहाँ म अरू केही कुराहरू त यसमा पनि भनिदिन्छु। यहाँ कस्तो अवस्थामा आ जुस्यो जोडिन्छ भने यदि भिएसटीको अन्तिम भोवेल आ र ओ आउँदा के जोडिन्छ? आ जुस्यो जोडिन्छ। जस्तै यहाँ आ जुस्यो आ र ओ आउँदा चाहिँ आ जुस्यो जोडिन्छ। काक्ता, काक्ता भनेको चाहिँ काट्नु, काक्ताको के रहेछ? काका जुस्यो भनेको चाहिँ काट्नुको काटिदिनुहोस्, अथवा काक्ता भनेको डिस्काउन्ट गर्नु पनि हुन्छ, प्राइस डिस्काउन्ट गर्नु। खाप्सी काक्ता भनेको मूल्य घटाउनु भन्ने अर्थ लाग्छ। अब खाप्सी काका जुस्यो भनेको प्राइस चाहिँ घटाइदिनुहोस्, डिस्काउन्ट गरिदिनुहोस् भन्ने भयो हैन। अनि आ र वा आउँदाखेरि के जोडिँदो रहेछ? आ जुस्यो जोडिँदो रहेछ। अब यहाँ चाहिँ यो कस्तो अवस्थामा जस्ताको तस्तै आ जोडिन्छ भने तल कन्सोनेन्ट आएको अवस्थामा जस्ताको तस्तै के जोडियो? आ जोडियो। कागभन्दा तल दुईटा क चाहिँ कन्सोनेन्ट छ, त्यही भएर यो चाहिँ पछाडिको आ जुस्यो जोडेर काक्ताको काका जुस्यो हुन्छ। घटाउनुको के भयो त? घटाइदिनुहोस् भन्ने हुन्छ है। यो चाहिँ घटाउनुको के भयो त? घटाइदिनुहोस् भन्ने। त्यसै गरी हेर्नुहोस् त, सादा भन्ने भवको दा हटाउँदा, सादा भन्ने भवको दा हटाउँदा अन्तिममा के बाँकी रहन्छ? सादाको दा हटाउँदा अन्तिममा चाहिँ सा, दाको दा हटाउँदा अन्तिममा के हुँदो रहेछ? सा भन्ने हुन्छ। साको पनि अन्तिम भोवेल आ छ, यो सादालाई सिधा के बनाइन्छ फेरि? सा जुसेयो बनाइन्छ है। सादाको के रहेछ? सा जुसेयो भनिन्छ। सादा भनेको किन्नु, सा जुसेयो भनेपछि किन्नुको के हुन्छ? किनिदिनुहोस् भन्ने अर्थ लाग्छ है। सादालाई के बनाइँदो रहेछ? सा जुसेयो, किनिदिनुहोस् है। अनि फेरि यो ओदा, ओदा भन्ने भव छ, ओदा भन्ने भवलाई चाहिँ वा जुसेयो भनिसकेपछि ओदालाई फेरि के बनाइन्छ? यो ओदा भन्ने क्रियालाई ओदाको दा हटाउँदा अन्तिममा के रहेछ हेर्नुहोस् त, ओ भन्ने छ। ओ, ओदाको पछाडि चाहिँ ओ को पछाडि आ जोडेर ओदालाई के बनाइन्छ? वा बनाइन्छ। ओदालाई के बनाइँदो रहेछ? वा जुसेयो भनिन्छ। वा जुसेयो भनेको आउनुको के रहेछ? आइदिनुहोस् भन्ने अर्थ लाग्छ है। ओदा भनेको आउनु, वा जुसेयो भनेको चाहिँ आइदिनुहोस् भन्ने अर्थ लाग्छ। यो सबै ओ र आ ओ आउँदा, सरी आ ओ आउँदा चाहिँ हामीले के जोड्छौँ त? आजुसेयोको प्रयोग गर्छौँ। अनि यो चाहिँ कन्सोनेन्टको पछाडि आ आउँदा जस्ताको तस्तै के जोड्ने? आजुसेयो जोड्ने। अनि यस्तो भवमा आउँदा चाहिँ पछाडि चाहिँ सा मात्रै छ भने त्यसको पछाडि जुसेयो जोड्ने।
अनि यो चाहिँ ओ भन्ने भवमा चाहिँ ओलाई आ बनाएर आ जुस्यो वा जुस्यो बनाउने है त यो। त्यही भएर यहाँ चाहिँ काक्ताको काका जुस्यो डिस्काउन्ट गरिदिनुहोस्, सादा किन्नु सा जुस्यो किनिदिनुहोस्, ओदा आउनु वा जुस्यो भनेको आइदिनुहोस् भयो होइन। त्यसरी अ उ आउँदा चाहिँ अजुस्यो जोडिन्छ भन्छ यहाँ। इक्ता भनेको पढ्नु, इक्तामा चाहिँ इल्ग जुस्यो भनेको चाहिँ पढ्नुको के रहेछ, पढिदिनुहोस् भन्ने अर्थ लाग्छ। तर यहाँ चाहिँ इक्ता भन्दाखेरि तल चाहिँ यहाँ पनि कन्सोनेन्ट छ, कन्सोनेन्ट छ, अन्तिम भोवेल चाहिँ कन्सोनेन्ट हटाइसकेपछि इ बाँकी रहन्छ होइन। कन्सोनेन्ट तल कन्सोनेन्ट आएर अन्तिम भोवेल अ उ इ छ भने त्यसको पछाडि चाहिँ के जोडिँदो रहेछ, अजुसेयो, यो जस्ताको तस्तै जोडिन्छ। अर्थ त्यही हुन्छ, दिनुहोस्। इक्ता भने पढ्नु, इल्ग जुसेयो भनेको पढ्नुको के रहेछ, पढिदिनुहोस् भन्ने भयो। तर चाहिँ यो यति मात्रै नभएर यो झुकाउने क्रियाहरू धेरै हुन्छ, मैले सुरुमा भनिसकेँ। त्यही भएर यो चाहिँ तपाईँले यो आ अ को बारेमा चाहिँ कस्तो अवस्थामा आ जोड्ने, कस्तो अवस्थामा अ जोड्ने, त्यो कुरा तपाईँले राम्रोसँग थाहा छैन भने यहाँ गाह्रो हुन्छ। यहाँ अहिले हामीले के भन्यौँ, अ उ इ भएमा अजुसेयो जोडिन्छ भने होइन। जस्तै सदा भनेको चाहिँ उभिनु है, सदा भनेको के रहेछ त, उभिनु। उभिनु भन्ने भवलाई हामी के भन्छौँ, सदा भन्छौँ है। सदाको फेरि के भन्छ हेर्नुहोस् त, सदाको दा हटाउँदा अन्तिममा के रहेछ, स, स छ नि। यो सदालाई चाहिँ त्यसको पछाडि जुसेयो मात्र जोड्ने, सदालाई के रहेछ, सजुसेयो हुन्छ है। सदा उभिनु, सजुसेयो उभिदिनुहोस् भयो। अनि त्यसै गरी अर्को चाहिँ मक्ता भने के हो त, खानु। मक्ता भने चाहिँ के रहेछ, खानु। मक्ता भन्दा अन्तिममा चाहिँ तल मको तल चाहिँ के छ, ग कन्सोनेन्ट। ग कन्सोनेन्ट आएर अन्तिम भोवेल यहाँ चाहिँ अ छ। कन्सोनेन्ट आएर अ उ इ आयो भने सिधा पछाडि अ जुस्यो जस्ताको तस्तै जोड्ने हो। मक्तालाई के बनाइन्छ त, मग जुसेयो। मक्ताको मग जुसेयो, खानुको के रहेछ, खाइदिनुहोस् भयो है। त्यसै गरी अर्को यहाँ यो त अ, त्यसपछि अर्को के रहेछ, उ, उ छ नि। उ भन्ने क्रियाहरू जस्तै हेर्नुहोस् त, फेउदा भने के रहेछ, सिक्नु है। फेउदा भने चाहिँ के रहेछ, सिक्नु। फेउदा भनेको सिक्नु। फेउदाको दा हटाउँदा अन्तिममा के रहेछ यहाँ, उ, ठुलो उ अथवा यो उ छ नि, यो उको पछाडि तल चाहिँ जो ठुलो उ छ यो है, उ नभएर ठुलो उ, यो उको पछाडि अ जोडिन्छ। फेउदालाई के बनाइँदो रहेछ, फेव बनाइन्छ। फेउदालाई के बनाइँदो रहेछ, फेव जुसेयो है। सिक्नुको के भयो त, सिकिदिनुहोस्। फेउदा सिक्नु, फेव जुसेयो भनेको चाहिँ सिक्नुको के रहेछ, सिकिदिनुहोस्। अब यो सिकिदिनुहोस् भन्ने कुरा चाहिँ सामान्यतया धेरै युज हुने त होइन सेन्टेन्समा, तर चाहिँ के हुनु पर्यो, यो बनाउने कसरी भन्ने हो। सदाको सजुस्यो उभिदिनुहोस्, मक्ताको मगजुस्यो, खानुको खाइदिनुहोस्, फेउदा सिक्नुको फेउ जुस्यो सिकिदिनुहोस् है। अब आदि उ आयो भने फेरि हामीसँग अर्को चाहिँ आदि पनि उ छ नि, है, यस्तो उ छ नि, हो यो उ आयो भने चाहिँ त्यसलाई के बनाइन्छ, जस्तै हामी चाहिँ सुधा भनेको के रहेछ, लेख्नु। सुधा भनेको चाहिँ के रहेछ, लेख्नु। सुधा भन्ने भावलाई हामी के बनाउनु पर्ने हुन्छ त, सुधा भन्ने भाव छ, सुधाको तलको आदि उलाई हटाउने भनेर अस्ति आएको थियो नि सेन्टेन्समा। अनि यो चाहिँ सुधा भन्ने भावलाई के बनाइँदो रहेछ, सुधालाई सजुस्यो। यसरी यो फेउदाको उ छ भने यो चाहिँ जो ठुलो उ, पुरा उ, त्यसको पछाडि तल चाहिँ व बनाइन्छ। फेउदालाई फेव जुस्यो बनायो। सुधाको तल आदि उ छ भने त्यो उलाई हटाएर पछाडि अ जुस्यो बनाइन्छ। सुधालाई के बनाइँदो रहेछ, सजुस्यो। अनि त्यसै गरी अर्को चाहिँ भन्ने भवलाई चाहिँ हेजुस्यो बनाइन्छ है। हादा भन्ने भवलाई के बनाइँदो रहेछ, हेजुस्यो बनाइन्छ। यदि तपाईँलाई चाहिँ यो कुरामा गाह्रो छ भने मैले सुरुमा भनिसकेँ, यो आयो अयोको एउटा सेन्टेन्स हेर्नु होला। अनि यो आजुस्यो अजुस्योको बारेमा छुट्टै ग्रामर पनि युट्युबमा राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। ल चाहिँ काक्ता काका जुस्यो घटाइदिनुहोस्, इक्ता पढ्नु इल्क जुस्यो पढिदिनुहोस्, एउरी आधा खाना पकाउनु एउरी हे जुस्यो खाना पकाइदिनुहोस् भन्छ। उरी छिबे वा जुस्यो भन्छ, हाम्रो घरमा आइदिनुहोस्, हाम्रो घरमा आउनुहोस् भन्न खोजेको यहाँ। ताल्गी छोम सिस जुस्यो भन्छ। ताल्गी भनेको स्ट्रबेरी, छोम कृपया, सित्ता भनेको चाहिँ धुनु पखाल्नु भन्ने अर्थ लाग्छ। ताल्गिरुल छोम सिस जुस्यो भनेको चाहिँ स्ट्रबेरी चाहिँ पखालिदिनुहोस् भनेको यहाँ। हाजिगा भनेको पाइन्ट, काक छागायो भनेको चाहिँ सानो छ, खेउनादा भनेको साट्नु होइन, खेउनादालाई चाहिँ खेउने जुस्यो भनेको चाहिँ साटिदिनुहोस् भनेको यहाँ है त। फाकुदा र खेउनादा भनेको के रहेछ? साट्नु हो भनेर अघि भर्खर आएको थियो। खेउनादालाई चाहिँ खेउने जुस्यो भनेको चाहिँ साटिदिनुहोस् भयो है त यहाँ। उरी छिबे वा जुस्यो भनेको हाम्रो घरमा आइदिनुहोस् भनेको है। उरी छिबे वा जुस्यो भनेको के रहेछ? हाम्रो घरमा आइदिनुहोस् भयो। अनि चाहिँ तालगी छौँ सिसा जुजुस्यो भनेको चाहिँ स्ट्रबेरी यसो पखालिदिनुहोस् भनेको। हाजी खेउने जुस्यो भनेको चाहिँ प्यान्ट चाहिँ के गर्नुहोस् त? साटिदिनुहोस् भनेको यहाँ। आल्मानुन खसुल खोल्ला फोगिवा खाची मुन्चाङ वान्साङ हाँस्यो भन्छ। यो मेनली कुरा छानेर उदाहरण जस्तै वाक्यलाई के गर्नुहोस् त? वान्साङ गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। ल, थुल्ला भनेको उठाउनु, उचाल्नु, फाकुदा भनेको परिवर्तन गर्नु, मान्दुल्ला बनाउनु, अनि छनुवा आधा भनेको चाहिँ फोन गर्नु है। छनुवा आधा भनेको के रहेछ? फोन गर्नु। र अर्को चाहिँ छङ्सो हादा भनेको चाहिँ सफा गर्नु। छन हा हादा छनुवा फोन, थुल्दा उचाल्नु, फाकुदा परिवर्तन, मान्दुल्ला बनाउनु, छङ्सो आधा भनेको चाहिँ सफा गर्नु। यो हामीले बनाउनु पर्ने चाहिँ छ। छिगुम इरेयो अहिले काम गर्दैछु। ओउए भनेको अपराह्न, ओहु भनेको 12 बजे पछिको समयलाई ओहु भनिन्छ। छन ये जुस्यो भनेको चाहिँ फोन गरिदिनुहोस् भनेको है। अहिले काममा छु, अहिले बिजी छु, बेलुकातिर चाहिँ अपराह्नतिर के गर्नुहोस् त? फोन गरिदिनुहोस् भनेको छ यहाँ है। अब यहाँ के भनेको छ? सागवागा सासयो, सागा भनेको चाहिँ स्याउ, सागागा स्याउ चाहिँ साथा भनेको कुहिनु, सायसय भनेको कुहियो, सागवा चाहिँ कुहिएको छ है। यो स्याउ कुहिएको पर्यो भनेको चाहिँ सागवा स्याउ चाहिँ कुहिएको छ भने के गर्नुहोस् त? फाक्क जुस्यो भन्न पाइयो होइन। यो कुहिएको स्याउ पर्यो, अर्को चाहिँ च्यान अर्को दिनुहोस् भन्नु पर्यो नि। त्यही भएर यहाँ चाहिँ सागवागा स्याउ चाहिँ सासयो कुहिएको छ अथवा कुहिएको पर्यो। सागारुल स्याउ चाहिँ फाकुदालाई के बनाउनु पर्यो? फाक्क जुस्यो बनाउनु पर्यो है। फाकुदालाई के बनाउनु पर्यो? फाक्क जुस्यो भनेर चाहिँ भन्नु पर्यो। फाकुदाको के हुँदो रहेछ? फाक्क जुस्यो बनाउनु पर्यो। त्यसै अर्को साङ्जा भनेको बाकस, साङ्जाका बाकस चाहिँ साङ्जाका बाकस नमु मुगवयो धेरै नै गराउँछ, मुगप्ता गराउनु। साङ्जा बाकस छोम अलिकति थुल्दाबाट के भन्नु पर्यो त? थुर जुस्यो उचालिदिनुहोस् भन्नु पर्यो यहाँ। खिम्ची चिके, खिम्ची चाहिँ छुवायो मन पर्यो। खिम्ची, खिम्ची चाहिँ छोम, खिम्ची चिके यो चाहिँ जुन खिम्ची खानाको नाम हो यो खिम्ची चिके छोम के होला त यहाँ? मान्दुरा जुस्यो अलिकति बनाइदिनुहोस् भन्न पाइयो होइन। यो चाहिँ मान्दुरा जुस्यो नै हुन्छ, अरू मिल्दैन। सामुसिल भनेको कार्यालय, सामुसिल अजिरप्नेयो भन्छ। अजिरप्ता भनेको फोहोर हुनु है, लथालिङ्ग हुनु। सामुसिली फोहोर चाहिँ अजिरप्नेयो भनेको लथालिङ्ग छ, फोहोर छ। सामुसिल अफिस छोम यसो अथवा कृपया। छङ्सो आधालाई चाहिँ छङ्सो एजुस्यो भन्नु पर्यो है त यहाँ। सागारुल सायसयो भन्यो है, स्याउ चाहिँ कुहिएको छ। सागारुल स्याउलाई चाहिँ के गर्नुहोस् त? फाकुदालाई फाक्वा जुस्यो बनाउनु पर्यो है। यो हामीले किन बनाउने भन्दा हामीले माथि चाहिँ पढेको आधारमा बनाउनु पर्यो नि, त्यही भएर यहाँ चाहिँ फाकुदा भन्ने भवलाई के भन्नु पर्यो? फाक्वा जुसेयो भन्नु पर्यो है त। यहाँ फाकुदालाई के भन्नु पर्यो? फाक्वा जुसेयो भन्नु पर्यो। चाहिँ यसरी चाहिँ बनाउँदै जानु होला यहाँ। यो एक नम्बरमा चाहिँ फाक्वा जुसियो राख्नु होला यहाँ। सागवा साय सयो भनेको स्याउ कुहिएको छ, सागवा फाक्वा जुसियो स्याउ चाहिँ अर्को दिनुहोस्, परिवर्तन गरिदिनुहोस् भन्न पर्यो। दुई नम्बरमा चाहिँ यो थुल्दालाई थुर जुसियो बनाइन्छ, थुल्दालाई चाहिँ थुर जुसियो बनाइन्छ है। साङ्जा नमुमु गयो, बाकस धेरै नै गराउँछ, साङ्जा छौँ थुर जुस्यो बनाउनु होला, बाकस यसो उचालिदिनुहोस् भन्नु होला। खिम्ची जिगे छुवायो, खिम्ची जिगे रुल मान्दुरा जुस्यो भन्न पाइयो। खिम्ची जिगे मनपर्छ, खिम्ची जिगे बनाइदिनुहोस् भन्नु होला। अनि सामुसिल अजिरप्ने भन्छ, अफिसमा चाहिँ फोहोर रहेछ। सामुसिल छोम छङसोयो जुस्यो, अफिस यसो के गर्नुहोस् त सफा गरिदिनुहोस् भनेर यसरी बनाउनु होला है त। ल यसरी चाहिँ बनायो भने हुन्छ। त्यसै गरी अर्को खुरिमफोको चित्र हेरेर फोगियो खाच्छी उदाहरण जस्तै थेवा यो बस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ है। उदाहरण जस्तै यहाँ के गर्ने वार्तालाप गरेर हेर्ने भनेको छ यहाँ। फोजाङुन छोम हे जुस्यो भन्छ। फोजाङ हादा छ नि यहाँ, फोजाङ हादालाई के बनाउनु पर्यो फोजाङ हे जुस्यो भन्छ है। हादालाई हे बनाउने, फोजाङ हे जुस्यो प्याक गरिदिनुहोस् भन्नु पर्यो यहाँ। खाप्सुल काक्ता, काक्तालाई के बनाइन्छ काका जुस्यो भनेको थियौँ यहाँ। खाप्सुल काका जुस्यो प्राइस चाहिँ घटाइदिनुहोस् भन्नु पर्यो यहाँ। सिनबाल भनेको जुत्ता, खाबाङ भनेको झोला, खाबाङे झोलामा नथालाई चाहिँ नजुस्यो बनाउनु होला यो। सिनबालुल खाबाङे नजुस्यो, जुत्तालाई चाहिँ झोलामा के गर्नुहोस् त राखिदिनुहोस्, यसरी बनाउनु होला। त्यसै अर्को यहाँ चाहिँ छाङमुन भनेको झ्याल, छाङमुनुन झ्याल, थाक्तालाई के बनाइन्छ थाक्का जुस्यो, झ्याल चाहिँ के गर्नुहोस् त पुछिदिनुहोस् भनेर यसरी बनाउनु होला। अब यहाँ थेवा ए वार्तालाप चाहिँ दुईमा वार्तालाप दुईमा चाहिँ खाल्लो र छुइन दुईजना बिचको वार्तालाप छ। खाल्लो भनेको एउटा व्यक्तिको नाम, छुइन भनेको पसले है, पसलेको नाम चाहिँ। खाल्लोले के भन्छ साजाङनिम भनेको साउजी, यी फाजी यो पाइन्टको अल्मायो भनेको कति हो भन्ने चाहिँ सोध्छ। साजाङनिम यी फाजी अल्मायो, साउजी यो पाइन्टको कति हो भन्दा उसले चाहिँ के भन्छ सामान सामछन ओनियो भन्छ। सामान भनेको चाहिँ 40,000, सामछन भनेको चाहिँ 3,000 अरू 43,000 भयो होइन। सामान सामछन ओनियो भनेको यो 43,000 ओन हो भनेर भन्छ यहाँ। सामान सामसन ओनियो भन्छ है, यो 43,000 ओन पो हो भनेको यहाँ। अनि यहाँ फिसानेयो भनेको महँगो छ नि अथवा महँगो रहेछ नि, छोम काक्का जुस्यो अलि के गर्नुहोस् त घटाइदिनुहोस्, डिस्काउन्ट गरिदिनुहोस् भनेको यहाँ। आरासयो बुझे, तपाईँले भनेको कुरा बुझे। त्यसो भए के भन्छ सामान ओन जुस्यो, सामान ओन जुस्यो भनेको 40,000 ओन दिनुहोस्। खामसामनिता धन्यवाद है, खामसामनिता धन्यवाद। छोङ्गी खाबाङ भनेको यो चाहिँ यो पेपर ब्यागमा, नथा भनेको राख्नु, नजुस्यो भनेको राख्नुको के गर्नुहोस् त राखिदिनुहोस् भनेको यहाँ। यसरी साजाङनिम भनेको के रहेछ साउ, यी भनेको यो, फाजी भनेको पाइन्ट, अनि अल्मा भनेको कति, यो भनेको हो। साजाङनिम यी फाजी अल्मायो भनेको के रहेछ साउजी यो पाइन्टको कति हो भनेको। अनि सामान भनेको 40,000, सामछन भनेको 3,000 अरू 43,000 ओनियो हो भन्छ, यो 43,000 ओन रहेछ है। अनि उसले के भन्छ सामान सामछन ओनियो 43,000 ओन पो हो र फिसाने महँगो रहेछ नि, छोम काक्का जोस्यो अलिकति के गर्नुहोस् त घटाउनुहोस्, डिस्काउन्ट गर्नुहोस् भन्दाखेरि उसले के भन्छ घटाइदिनुहोस् भन्दाखेरि आरासय बुझे, सामान ओन जोस्यो भनेको त्यसो भए 40,000 ओन दिनुहोस् भन्छ। खामसामनिता धन्यवाद। छोङ्गी खाबाङ्गी नजुस्यो भनेको यो चाहिँ पेपरको झोलामा राखिदिनुहोस् भनेर भनेको चाहिँ छ। ल अब यसै गरी खाल्लो नुन मुअसुल 700 भन्छ। खाल्लोले के किन्यो भन्छ। खाल्लोले के किन्यो त खाबाङ। खाल्लोले के किन्यो त, खाल्लोले के किन्यो त झोला किन्यो होइन। खाल्लो महसुल 700, खाल्लोले के किन्यो भन्दा झोला किन्यो, खाबा सरी फाजी 700 पाइन्ट किन्यो। फाजी अल्मा 700, फाजिरुल अल्मा 700 भन्छ यो। अल्माए 700 भनेको कतिमा किन्यो भनेको यहाँ। फाजी भनेको पाइन्ट, अल्माए 700 भनेको कतिमा किन्यो, पाइन्ट कतिमा किन्यो भन्दाखेरि चाहिँ उसले सामान ओनमा है यो 40,000मा किन्यो। 43,000 भनेको डिस्काउन्ट गरेर 40मा किन्यो है त। अब त्यसै गरी यहाँ के भनेको छ भने छेसी दोइन फेउन भनेको यहाँ चाहिँ प्रस्तुत गरिएको फेउन भनेको अभिव्यक्तिलाई ह्वारेङ हाए प्रयोग गरेर थेवा ए बस्यो भनेको वार्तालाप गरी हेर्नुहोस् भन्छ। यहाँ प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप चाहिँ गरी हेर्नुहोस् भन्छ। यहाँ ओसी कपडा छोम अलिकति छाक्ता भनेको सानो हुनु, सानो भएकोले के गर्दा फाकुदा परिवर्तन गर्नुपर्ने चाहिँ छ। यसले के भन्छ महसुल थुवा थुरिलकायो के दिउँ के सहयोग गरौँ भनेर चाहिँ सोधिरहेछ। महसुल थुवा थुरिलकायो के दिउँ के सहयोग गरौँ भन्दा उसले चाहिँ ओसी छोम छाग्ने हो भन्छ। कपडा अलिकति सानो रहेछ नि, फाक्क जुस्यो भनेको चाहिँ के गर्नुहोस् त? चेन्ज गरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस् भन्छ यहाँ। ने आल्गे सुमिता, हजुर बुझेँ। अब यसै गरी माथिको सेन्टेन्सको आधारमा यहाँ चाहिँ दिएको यो फोगी इक्जाम्पलको आधारमा हामीले बनाउँदाखेरि के बनाउनु पर्यो यहाँ? मोसुल थुवा थुरिलकाय जस्ताको तस्तै के सहयोग गरौँ, के दिउँ भन्ने कुरा छ यो जस्ताको तस्तै। अब यहाँ चाहिँ ओसी छोम छाग्ने यो चाहिँ कपडा अलिकति के रहेछ, सानो रहेछ भन्ने ठाउँमा के भन्नु पर्यो यहाँ? ओरेन्जीगा छङमाल सानेयो है। ओरेन्जी भनेको चाहिँ यो सुन्तला, ओरेन्जीगा छङमाल सानेयो भन्नु पर्यो यहाँ। सुन्तला साँच्चै सस्तो रहेछ नि। अनि यहाँ चाहिँ फाकुदाको ठाउँमा के रहेछ? खेसाने जुसेयो भन्नु पर्यो। सुन्तला किने रहेछ, यसले के भन्नु पर्यो यहाँ? ओरेन्जी छङमाल सानेयो, सुन्तला साँच्चै सस्तो रहेछ। अनि यहाँ चाहिँ खेसानो जुस्यो, हिसाब गरिदिनुहोस् भन्नु। त्यसपछि उसले के भन्छ? निहाल्के सुमिता, हजुर बुझेँ भनेर चाहिँ भन्छ। त्यसै गरी यहाँ चाहिँ के भन्यो यहाँ? युयङहान फ्योन भनेको चाहिँ महत्त्वपूर्ण अभिव्यक्ति, युजफुल अभिव्यक्ति। इगन हाङ्गुक माल्लो मोयो भन्छ। इगन भनेको यो चाहिँ हाङ्गुक माल्लो भनेको कोरियन भाषामा मोयो भनेको के हो है। इगन हाङ्गुक माल्लो मोयो यो चाहिँ कोरियन भाषामा के हो भनेर चाहिँ सोधिरहेछ। यसलाई कोरियन भाषामा के भनिन्छ भन्दा इगनुन हाङ्गुक माल्लो मोयो है। यसलाई चाहिँ कोरियन भाषामा के हो भन्दा खुगन त्यो चाहिँ छोङ्गी रागो यो, छोङ्गी भनेको कागज, छोङ्गी रागो यो भनेको कागज भनेर भनिन्छ अथवा त्यसलाई पेपर भनेर भनिन्छ भनेको है। इगन भनेको यो कुरा, हाङ्गुकमाल भनेको कोरियन भाषा, रोको अर्थ द्वाराबाट भन्ने अर्थ लाग्छ। म यो के हो भनेको यहाँ खुगन छोङ्गी रागो यो, त्यसलाई चाहिँ कागज भनेर भनिन्छ भनेको यहाँ। अब यहाँ मुनावा छङ्गो, आज हामी पढ्छौँ यहाँ मुनावा छङ्गो। मुना भनेको चाहिँ संस्कृति, छङ्गो भनेको जानकारी। मुनावा छङ्गो सांस्कृतिक अथवा चाहिँ जानकारीमा, आजको सांस्कृतिक वा जानकारीमा चाहिँ मुइन फानमेजम भन्ने चाहिँ छ है, यसको बारेमा पढ्नेछौँ। मुइनको अर्थ चाहिँ मानव रहित भन्छ है, मानव रहित। फानमेजम भनेको चाहिँ बिक्री केन्द्रहरू, स्टोरहरू है, जहाँ चाहिँ सामानहरू सेल गरिन्छ भनेको यहाँ यो यो जम भनेको चाहिँ कुनै पनि ठाउँ जनाउँछ अनि फान्मेको अर्थ बिक्री भन्ने अर्थ लाग्छ। यो फान्मेजमको अर्थ सामान्यतया चाहिँ बिक्री केन्द्रहरू भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ यो फान्मेजममा पसल, होटेल है, जुन ठाउँमा चाहिँ सामानहरू सेल गरिन्छ अथवा कुनै पनि सर्भिस सेल गरिन्छ, सामान सेल गरिन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यस्ता ठाउँहरूलाई के भनिन्छ? फान्मेजम भनिन्छ। जसको अर्थ चाहिँ मुइन फान्मेजमको अर्थ के रहेछ भने मानव रहित बिक्री केन्द्र भनेको चाहिँ मान्छे नभएर पनि सामान बेच्ने ठाउँ है। भनेको कुनै पनि सामान किन्दाखेरि त पसलमा मान्छे चाहिन्छ, तर अब चाहिँ त्यस्तो हुँदैन है। कोरियामा धेरै ठाउँहरूमा चाहिँ हामीले चाहिँ मान्छे नभएर पनि हामी आफै एक्लै गएर पनि त्यहाँको सर्भिसहरू प्रयोग गर्न सक्छौँ, जसलाई चाहिँ के भनिन्छ? मुइन भन्छ। मुइनको अर्थ के रहेछ? मानव रहित। अनि फान्मेजम भनेको चाहिँ सामान बेच्ने ठाउँ अथवा सेवा दिने चाहिँ ठाउँहरू, कुनै पनि सर्भिस उपलब्ध गराउने ठाउँ। अब यहाँ चाहिँ के भन्यो भने भन्न खोजेको के हो भने अहिले चाहिँ कोरियामा, नेपालमा त छैन, कोरियामा चाहिँ हामी चाहिँ मार्टहरूमा केही सामान किन्न गयौँ भने त्यहाँ चाहिँ धेरै ठाउँमा मान्छे हुँदैन, सामान मात्रै हुन्छ। त्यहाँ हामीले आफै चाहिँ सामान किनेर त्यो आफै चाहिँ सामानको हिसाब गरेर आउँछौँ है। त्यसै गरी मार्ट मात्रै नभएर चाहिँ त्यस्ता धेरै सेवा दिने चाहिँ पसलहरू भए, मार्टहरू भए होइन, यस्ता चाहिँ जहाँ चाहिँ मान्छे हुँदैन तर चाहिँ सेवा दिने ठाउँहरू, मान्छे नभएर पनि हामीले गएर चाहिँ त्यो सेवा प्रयोग गर्ने ठाउँहरू चाहिँ छ। त्यसको बारेमा हामी आज पढ्नेछौँ। यहाँ सुरुमा के भनेको छ भने मुइन फान्नेजम भनेको चाहिँ मानव रहित बिक्री केन्द्र भनेको चाहिँ सारामदुरी मान्छेहरू चाहिँ चिकचक मान्छेले आफै फान्मे हाजियानको भनेको नबेचेर है, मान्छे आफै त्यहाँ सामान चाहिँ नबेचेर चाहिँ छादोङ हादोइन भनेको यो चाहिँ अटोमेटिक भन्छ नि, आफसी आफ है, यो चाहिँ आफै भन्ने अर्थ लाग्छ। छादोङ हादोङ भनेको आफै काट्ने भएको अथवा अटोमेटिक। सिसुथम भनेको चाहिँ के रहेछ? सिस्टम है। छादोङ होइदोङ सिसुथम भनेको के रहेछ? अटोमेटिक सिस्टम। थोङ्गे भनेको माध्यमबाट, ढुलुल थोङ्गे भनेको माध्यमबाट भनेको यहाँ सामफुङ भनेको सामान चाहिँ फानमे आनुन बिक्री गर्ने, फानमे आधा भनेको सेल गर्नु, फानमे आनुन बिक्री गर्ने चाहिँ खागे इम्निदा भनेको के हो त? पसल हो है। भन्न खोजेको के रहेछ यो चाहिँ मुनुई फ्यानोजम भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मुइन फ्यानोइजम भने के रहेछ, सरी फानमेजम भनेको चाहिँ मानव रहित बिक्री केन्द्र भन्छ है। यो भनेको के रहेछ? सारामदुरी मान्छेले, सारामी मान्छेले छिकचक फानमे हाजियानको मान्छेले आफै नबेचेर भनेको कुनै पनि पसलमा मान्छे त्यहाँ बेच्ने मान्छे नभएर चाहिँ छादोङ हादोइन भनेको अटोमेटिक सिसोथोम भनेको सिस्टमको थोङ्गे माध्यमबाट भनेको यहाँ कुनै पसलमा चाहिँ मान्छे सामान बेच्ने नभएर अटोमेटिक सिस्टमको माध्यमबाट चाहिँ सामफुम सामानलाई चाहिँ के रहेछ फानमे आनुन भनेको सामान चाहिँ बेच्ने भनेपछि खागे इम्निदा भनेको पसल हो भनेर भनेको रहेछ। ल मुनि फेनिजम भनेको चाहिँ मान्छे चाहिँ हुँदैन, मान्छेले सामान बेच्दैन, अटोमेटिक रूपमा चाहिँ त्यो एउटा सिस्टम बनाउँछ, त्यहाँ चाहिँ सामान चाहिँ बेच्ने चाहिँ त्यसरी चाहिँ मान्छे नभएर पनि सामान बेच्ने सिस्टमलाई के भन्दो रहेछ? मुनुई फानिजम सरी फानमेजम भनेर भन्दो रहेछ है। फोथोङ प्राय जसो, फोथोङ प्राय जसो चाहिँ यहाँ चाहिँ यसलाई अलिक सानो बनाउनु पर्ने भयो, देखिएन। खोगेक भनेको ग्राहक, ग्राहकलाई चाहिँ के भनिन्छ? खोगेक भनिन्छ है। है खोगेक भनेको के रहेछ? ग्राहक। खोगेकी ओनानुन भनेको ग्राहकले चाहेको सामफुम सामानलाई चाहिँ सन्धेगानु छनौट गरिसकेपछि खाथुना सुमार्टफोन भनेको कार्ड अथवा स्मार्टफोन, स्मार्टफोन भनेको स्मार्टफोन योङ हाई प्रयोग गरेर चिकचप आफै खेल्जे हानुन फाङ्सी गुरु भनेको यहाँ पैसा तिर्ने तरिका, खेल्छे आधा भनेको हिसाब गर्नु, पेमेन्ट गर्नु भन्ने अर्थ लाग्छ। खेल्छे हानुन फाम्बो गुरु भनेको यो चाहिँ हिसाब गर्ने तरिकामा उन्याङ दोम्निदा भनेको चाहिँ सञ्चालन गरिएको हुन्छ। खुरना तर है, खोगु हादोइन भनेको एडभान्स भएको है, यो चाहिँ आधुनिक भनेको है, यो त खोगु हादा भनेको चाहिँ आधुनिक हुनु, एडभान्स हुनु भनेको यो खोगु हादोइन भनेको आधुनिक भएको अथवा एडभान्स भएको। सेन्सर, सेन्सर भनेको सेन्सर, क्यामेरा भनेको चाहिँ क्यामेरा, सेन्सर क्यामेरा। अर्को चाहिँ आरएफआइडी भन्छ है, आरएफआइडी भनेको चाहिँ के रहेछ? रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको चाहिँ छ। खिसुल थोङ्गे भनेको सिपको माध्यमबाट वारेङ आए प्रयोग गरेर चाहिँ मेजङ्गेस भनेको चाहिँ यो बिक्री केन्द्रमा, मेजङ भनेको बिक्री केन्द्र जुन ठाउँमा चाहिँ सामान बेच्छ त्यो ठाउँबाट चाहिँ खोगे ग्राहकको मोबाइल एपहरू भनेको मोबाइलको एप मार्फत है, मोबाइलको एप भनेको चाहिँ यो एप्स हो, मोबाइलको एप मार्फत चाहिँ क्युआर खोतु भनेको क्युआर कोड, क्युआर भनेको क्युआर भइहाल्यो, खोतु भनेको कोड, क्युआर कोडलाई चाहिँ सुखेन भनेको स्क्यान गर्नु, सुखेन आए भनेको स्क्यान गरेर साजन, साजन भनेको अग्रिम भन्ने अर्थ लाग्छ। साजन खेल्छे आमेन भनेको अग्रिम भुक्तानी गर्यो भने चाहिँ साम्फुङ नाउनुन यो चाहिँ सामान आउने फाङ्सी गुरु भनेको सूत्रमा चाहिँ उनेङ दुइगिदु हाम्निदा भनेको सञ्चालन हुने गरिएको चाहिँ छ भनेर भनेको चाहिँ छ। भन्न खोजेको के हो भने यो जुन मुइन फेनोइजम भन्ने चाहिँ छ, मुइन फेनोइजम भनेको चाहिँ मान्छेहरू चाहिँ है सारामदुरी मान्छेहरू चाहिँ छिकचक फान्मे हाजियानको मान्छेले नबेचेर, मान्छे आफै त्यहाँ उपस्थित भएर नबेचेर, छिकचकको अर्थ आफै, अनि छादङुरु दोइन भनेको चाहिँ आफै है, यो अटोमेटिक चाहिँ सिस्टमको माध्यमबाट अथवा चाहिँ सिसुथम थोङ्गे भनेको चाहिँ सिस्टमको माध्यमबाट सामफुङ सामानलाई के गर्ने फान्मे आनुन बिक्री गर्ने एउटा के रहेछ खागे इम्निदा पसल हो। भन्न खोजेको के रहेछ भने यो मुइन फ्यानोइजम भनेको चाहिँ फान्मेजम भनेको चाहिँ मान्छेले आफै सामान नबेचेर अटोमेटिक सिस्टमको माध्यमबाट सामान चाहिँ बेच्ने चाहिँ एउटा पसल रहेछ है। फोथोङ प्राय जसो चाहिँ त्यहाँ चाहिँ खोगेक भनेको ग्राहकले है किन्ने जुन ग्राहक हुन्छ त्यसले चाहिँ ओनानुन साम्फुङ भनेको चाहिँ चाहेको सामान, ग्राहकलाई चाहिँ कुन सामान चाहिएको छ त्यो चाहिएको सामान चाहिँ सन्थेङ आनु भनेको चाहिँ छनौट गरिसकेपछि खाथु कार्डबाट पनि अथवा हेन्दुफोन भनेको मोबाइल फोनको चाहिँ युङाए प्रयोग गरेर छिकचप खेल्छ्यान भनेको आफै के गर्ने हिसाब गर्ने, फाङ्सीगुरु भनेको सूत्रमा सही सूत्र तरिकामा चाहिँ उन्यङदोमिदा सञ्चालन गरिएको हुन्छ। यो चाहिँ सिस्टम बनाएको हुन्छ, सञ्चालन गरिएको हुन्छ। उन्यङदोइता भनेको सञ्चालन गर्नु हो। ल यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भनेको यो चाहिँ मुनि फ्यानिजम भनेको चाहिँ मान्छेले सामान नबेचेर है, के नभएर चाहिँ मान्छेले सामान नबेचेर चाहिँ आफै मान्छेले आफै सामान नबेचेर अटोमेटिक सिस्टमको माध्यमबाट सामान चाहिँ बिक्री गर्ने एउटा पसल हो। यो भनेको ग्राहकले चाहिँ चाहेको सामान छनौट गरिसकेपछि कार्ड अथवा मोबाइल फोनको प्रयोग गरेर आफै के गर्न सकिन्छ, हिसाब गर्न सक्ने तरिकाबाट यो सञ्चालन गरिएको हुन्छ भन्छ यहाँ। खुरना तर है, खुरना त्यसै गरी वा तर, खोगु फ्वादोइन भनेको एडभान्स प्रविधि भएको है, एउटा चाहिँ के भन्छ आधुनिक प्रविधि भएको चाहिँ सेन्सर, सेन्सर भनेको सेन्सर, त्यहाँ चाहिँ सेन्सर भनेको चाहिँ जस्तै अब हामी चाहिँ गेटहरूमा पनि के हुन्छ सेन्सर हुन्छ, जस्तै एलिभेट लिफ्टहरूमा पनि के हुन्छ सेन्सर हुन्छ। मान्छे जाँदाखेरि चाहिँ उसले चाहिँ के गर्छ खोल्छ, मान्छे चाहिँ गइसकेपछि के हुन्छ मान्छे आउँदाखेरि गेटमा आउँदाखेरि खोल्छ, भित्र आइसकेपछि बन्द गर्छ, निस्किँदाखेरि खोल्छ, जाँदाखेरि के गर्छ निस्किसकेपछि फेरि के गर्छ बन्द गर्छ। त्यो सेन्सर। क्यामेरा भनेको चाहिँ क्यामेरा, सिसी क्यामेरा भयो। अर्को चाहिँ के रहेछ आरएफआइडी भन्छ, जसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्छ। यो पनि चाहिँ यस्ता खालका प्रवृत्ति जसलाई खिसुल भन्छ, यस्ता खालका खिसुल थोङ आदिको के गरेर वारेङान भनेको प्रयोग गरेका मेजाङ्गेसा भनेको सामान बेच्ने ठाउँमा बिक्री केन्द्रमा चाहिँ खोगे ग्राहकले चाहिँ के गर्नु, खोगे भनेको ग्राहकले चाहिँ मोबाइल एपहरू भनेको मोबाइलको एपको माध्यमबाट क्युआर खोदु, क्युआर कोडलाई चाहिँ सुखेन आयो भनेको स्क्यान गरेर है, क्युआर कोडलाई चाहिँ स्क्यान गरेर साजन भनेको अग्रिम, खेल्जे आमेन भनेको पैसा तिर्यो भने है, पेमेन्ट गर्यो भने, सामफुङ सामान चाहिँ नाउन भनेको आउने, फाङ्सीकुरो सूत्रमा चाहिँ उन्याङ दैगितो हाम्निदा भनेको सञ्चालन गरिएको हुन्छ भन्छ। ल यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने मुनि फेनिजम भने मुइन फेनिजम भनेको चाहिँ मान्छेहरू नभएर पनि, मान्छे नभए तापनि अटोमेटिक सिस्टमको माध्यममा चाहिँ सामान बेच्ने चाहिँ एउटा चाहिँ पसल हो। यहाँ चाहिँ प्रायः चाहिँ ग्राहकहरूले आफूले चाहेको सामानहरू छनौट गरिसकेपछि कार्डबाट पनि मोबाइल फोनको प्रयोग गरेर आफै चाहिँ के गर्ने हुन्छ हिसाब गर्ने तरिका सञ्चालन गरेको हुन्छ यो ठाउँमा। त्यसै गरी उच्च प्रविधि भएको आधुनिक प्रविधि भएको चाहिँ सेन्सर, क्यामेरा, यो आरएफआइडीको चाहिँ आदि सिपहरूको माध्यमबाट चाहिँ प्रयोग गरेर यो जुन चाहिँ सामान बिक्री गर्ने चाहिँ मेजङ छ त्यो ठाउँमा चाहिँ ग्राहकले चाहिँ मोबाइल एपको माध्यमबाट मोबाइलको एपबाट चाहिँ क्युआर स्क्यान गरेर चाहिँ पहिला हिसाब गरेर सुरुमा चाहिँ सामान लिन पाइएन, पहिला चाहिँ क्युआरबाट चाहिँ हिसाब गरिसकेपछि अनि यहाँ चाहिँ यो सामान आउने चाहिँ सिस्टम बनाएर चाहिँ त्यो सिस्टममा त्यो फाङ्सीगुरु त्यो तरिकामा चाहिँ के गरेको हुन्छ उन्याङ दोइगितो हामीले सञ्चालन हुने पनि गरेको चाहिँ छ भनेर भन्न खोजेको। अब यहाँ चाहिँ के भन्नु, यसले भन्न खोजेको चाहिँ के छ भने कोरियामा अहिले चाहिँ पसलहरू धेरै है, कुन मासु पसल पनि अथवा चाहिँ जुनसुकै पसल पनि भनौँ न है, सामान्य खालका पसलहरूमा चाहिँ त्यहाँ ग्राहक जाने, आफै सामान किन्ने र आफै हिसाब गर्ने सिस्टम हुन्छ है। मार्टहरूमा पनि कुनै ठाउँमा चाहिँ मार्टहरूमा पनि मान्छे धेरै हुन्छ, त्यही भएर चाहिँ तपाईँले भटाभट सामान उठाएर जाने हो, त्यहाँ चाहिँ काउन्टरमा चाहिँ मान्छे धेरै भएपछि त्यो अर्को साइडहरूमा पनि हिसाब गर्ने आफै हिसाब गर्ने हुन्छ, त्यहाँ आफै पैसा पेमेन्ट गर्ने हो, निस्किने हो, कसैले केही पनि भन्दैन है। सबै चाहिँ के हुन्छ सिस्टमेटिक हुन्छ, त्यहाँ चाहिँ क्यामेरा हुन्छ, सबैमा चाहिँ क्यामेरा छ भन्ने थाहा छ होइन, सिसिटिभी चाहिँ हुन्छ सबै ठाउँमा। आफै सामान किन्ने अनि आफै त्यहाँ काउन्टरमा छ भने चाहिँ काउन्टरमा मान्छेलाई चाहिँ पेमेन्ट पैसा तिर्ने, होइन भने चाहिँ काउन्टरमा मान्छे भएर पनि बिजी छ भने आफूले हतार छ भने चाहिँ त्यहाँ लाइन हुन्छ पैसा तिर्नेको, त्यहाँ अर्को छेउछाउमा चाहिँ आफै पनि हिसाब गर्ने हुन्छ, त्यहाँ गएर चाहिँ हिसाब गर्न सकिन्छ। र कुनै ठाउँमा के हुन्छ भने सामान आफै किन्ने, त्यहाँ अटोमेटिक पैसा काट्ने सिस्टम हुन्छ, त्यहाँ चाहिँ सामान किन्ने त्यो पैसा काट्ने सिस्टम हुन्छ, त्यो सिस्टममा चाहिँ पैसा काट्ने मान्छे हुँदैन, त्यो सामान चाहिँ किन्न सकिन्छ हो। यही बारेमा यही विषयमा यसले के भन्यो भनेको यो मानव रहित जुन चाहिँ फानबेजन बिक्री केन्द्र छ त्यहाँ भनेको मान्छेहरूले चाहिँ सामान नबेचेर अटोमेटिक सिस्टमको माध्यमबाट चाहिँ सामानहरू चाहिँ बेच्ने एउटा पसल हो यस्तो भनेको।
यहाँ चाहिँ प्रायः जसो चाहिँ ग्राहकले चाहेको सामानहरू छनौट गरिसकेपछि कार्ड अथवा मोबाइल फोनको प्रयोग गरेर आफै पैसा हिसाब गरेर चाहिँ यो पैसा तिर्ने तरिकाबाट यो चाहिँ के गरेको छ, सञ्चालन गरेको छ। त्यसै गरी यो उच्च प्रविधि अथवा एडभान्स प्रविधि, सेन्सर, क्यामेरा, RFID, सिप आदिको माध्यमबाट चाहिँ यो बिक्री केन्द्रहरूमा चाहिँ सामान बेच्ने ठाउँमा चाहिँ ग्राहकहरूले चाहिँ मोबाइल एपको प्रयोगबाट चाहिँ क्युआर स्क्यान गरेर चाहिँ अग्रिम पेमेन्ट गरिसकेपछि सामान आउने तरिकाले चाहिँ यो के गरेको हुन्छ, सञ्चालन गरेको हुन्छ भन्छ है। त्यो ठाउँमा गएर चाहिँ हामीले चाहिँ मोबाइलबाट चाहिँ हामीले चाहिँ मोबाइल एपबाट चाहिँ मोबाइलमा चाहिँ जुन स्क्यान हुन्छ त्यसबाट स्क्यान गरिसकेपछि अथवा कार्डबाट पनि पैसा के गर्न सकिन्छ, तिर्न सकिन्छ। त्यो पैसा चाहिँ तिरिसकेपछि बल्ल चाहिँ सामान आउने चाहिँ गरेको हुन्छ। विशेष गरी अहिले यो कोरियामा सबैभन्दा धेरै यो स्टेसनहरूमा हामीलाई चाहिँ के गर्छ, पानी खान, जुस खान मन लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो ठाउँमा चाहिँ हामीले कोइन सिक्का राखे पनि त्यहाँ सिक्का हाल्दा पनि के आउँछ, सामान आउँछ। नोट हाल्दा पनि के आउँछ, सामान आउँछ। त्यसै गरी अर्को चाहिँ क्युआर गर्दा पनि के हुन्छ, सामान आउँछ, मान्छे चाहिँ हुँदैन, त्यसरी किन्न पाउँछ है त। अब यहाँ के भन्यो, मुइन फान्मेजमुन, मुइन फान्मेजम यो चाहिँ जुन चाहिँ मानवरहित फान्मेजमहरू छन् त्यहाँ भनेको चाहिँ मुइन सुफ भनेको यो मानवरहित सुपर मार्केट, सुफ भनेको यो चाहिँ सुपर मार्केट हो। सुपर मार्केटलाई चाहिँ छोटो तरिकाले सुफ भन्छ यो है। यो मानवरहित बिक्री केन्द्र भनेको के के हुने रहेछ, यो मुइन सुफ हुने रहेछ, यो मानवरहित चाहिँ सुपर मार्केट। मुइन फ्यानुइजम भनेको यो चाहिँ फ्यानुइजम भनेको चाहिँ सुविधायुक्त पसल है। मुइन फ्यानुइजम छरम भनेको यो चाहिँ मानवरहित चाहिँ सुविधायुक्त पसल जस्तै उम्नेसु पेय पदार्थ, ख्वाजा, कुकिज, लामेन, कप लामेन भनेको कपवाला चाउचाउ, कपवाला चाउचाउ भनेको चाहिँ जुन चाहिँ अहिले कपमा चाउचाउ हुन्छ नि, जहाँ चाहिँ त्यहाँ पानी हाल्ने खाने है त, त्यो कपवाला चाउचाउ। अनि यो चाहिँ सेङफिल फोम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, स्याङ्वा लादा, यो चाहिँ यो स्याङ भनेको स्याङ्वा लादा जीवनयापन गर्नु, फिल भनेको फिरिआदा आवश्यक पर्नु, यङफोङ भनेको सामान। यो चाहिँ स्याङ फिल फोम भनेको दैनिक जीवनयापनको लागि आवश्यक पर्ने सामान, दुङ आदिहरू चाहिँ थायङान भनेको विभिन्न प्रकारका, थायङान विविध छोङन्यौई प्रकारका सामफुङ सामान चाहिँ फान्मे हानुन खोसुरो भनेको फान्मे आधा बिक्री गर्नु, फान्मे हानुन भनेको बिक्री गर्ने, खोद्दैको सुविधा भनेको ठाउँहरू भएको चाहिँ छ। कहाँ कहाँ भनेको यो मुनि फेनिजम भनेको चाहिँ यो मानव रहित जुन बिक्री केन्द्रहरू छ त्यो विशेष गरी मुइन सुफ भनेको चाहिँ मानव रहित सुपर मार्केट, मुइन फेनिजम भनेको चाहिँ मानव रहित चाहिँ फ्यानिजम सुविधायुक्त पसल। सुविधायुक्त पसल भनेको थाहा होला तपाईँले, सबै सामानहरू एकै ठाउँमा पाउने पसललाई चाहिँ फ्यानिजम भन्छ। यो 24 घन्टा खुल्छ है। अर्को चाहिँ उम्नेसु पेय पदार्थ, कुकिज, चाउचाउ है, दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न प्रकारका सामानहरू चाहिँ त्यहाँ के गर्न सकिन्छ, बेच्न सकिन्छ अथवा त्यहाँ किन्न सक्ने भएको चाहिँ छ, बेच्न सक्ने भएको छ भन्छ यहाँ। त्यसै गरी मुइन सेङसु, सेङसु भनेको चाहिँ के हो त, यो मिनरल वाटर भन्छ नि, यो पानी है, यो पिउने पानीलाई चाहिँ सेङसु भन्छ। बोतल पानी हुन्छ नि त्यसलाई चाहिँ सेङसु भन्छ। मुइन सेङसु भनेको यो चाहिँ मानव रहित चाहिँ पानी बेच्ने फानमेजम बिक्री केन्द्र। अनि अर्को चाहिँ मुइन खेरान भनेको, मुइन भनेको मानव रहित, खेरान भनेको अन्डाको, फानमेजम भनेको बिक्री केन्द्र, मानव न मान्छे नभएर चाहिँ अन्डा बेच्ने ठाउँ भनेको यहाँ। मुइन भनेको चाहिँ के रहेछ, मानव रहित, आइसक्रिम भनेको आइसक्रिम, फानमेजम भनेको बिक्री केन्द्र, अनि मुइन भनेको चाहिँ मानव रहित, लामेन भनेको चाउचाउ, फानमेजम भनेको बिक्री केन्द्र, अनि चाहिँ मुइन भनेको चाहिँ यो मानव रहित, ख्वाइल भनेको फलफुल, फानमेजम भनेको बिक्री केन्द्र। त्यसै गरी मुइन भनेको के रहेछ, मानव रहित भइहाल्यो। मुन्गुजम भनेको स्टेसनरी है, यो चाहिँ जुन चाहिँ स्टेसनरीका सामानलाई चाहिँ के भन्छ, मुन्गुजम भन्छ। मुन्गुजम खाछी भनेको यो स्टेसनरीका सामान जस्तै, थुकजङ भनेको विशेष खालका, सामफुङमान भनेको सामानहरू मात्रै, यो सामफुङ भनेको चाहिँ सामान, सामफुङमान भनेको सामान मात्र। यहाँ चाहिँ त्यही बुझ्नु होला, अरू केही छैन है। यो मानव रहित बिक्री केन्द्रहरूमा भनेको मानव रहित सुपर मार्केट छ, मानव रहित चाहिँ 24 घन्टा ओपन हुने पसल जस्तै त्यहाँ चाहिँ पेय पदार्थ, कुकिजहरू, चाउचाउहरू, कबाला चाउचाउहरू, दैनिक जीवनमा आवश्यक हुने सामानहरू, विभिन्न प्रकारका सामानहरू बिक्री गर्ने ठाउँ भएका छन् है। यो ठाउँले चाहिँ यो सुपर मार्केट र मानव रहित सुपर मार्केट र यो सुविधायुक्त पसलले चाहिँ पेय पदार्थ, कुकिज आइटमहरू, यो चाउचाउहरू, जीवनयापनमा आवश्यक पर्ने सामानहरू बेच्ने ठाउँ हो भन्न खोजेको यो। त्यसै गरी अर्को चाहिँ यो मानव रहित चाहिँ पानी बेच्ने ठाउँ, मानव रहित चाहिँ अन्डाहरू बेच्ने ठाउँ है, अथवा ठाउँ पसल बुझ्नुभयो, जे सजिलो लाग्छ त्यो बुझ्नुहोस् तपाईँलाई चाहिँ। त्यसै गरी मानव रहित चाहिँ यो के रहेछ, आइसक्रिम पसल, मानव रहित चाहिँ यो चाउचाउ पसल, मानव रहित चाहिँ फलफुल पसल आदि है, जुन चाहिँ मानव रहित स्टेसनरी जस्ता विशेष खालका सामानहरू चाहिँ ह्यान्डल गर्ने चाहिँ ठाउँहरू पनि छन् भन्छ। योभन्दा बाहेक चाहिँ लुगा धुने ठाउँ, मानव रहित लुगा धुने ठाउँ, मानव रहित चाहिँ काफेहरू, मानव रहित चाहिँ गल्फ खेल्ने ठाउँहरू आदिहरू चाहिँ यो मानव रहित मान्छे नभएर पनि सेवा दिने चाहिँ जुन चाहिँ सर्भिस छ त्यो चाहिँ के गरिरहेछ, 제공하는 곳도 있습니다। उपलब्ध गराउने ठाउँ पनि छन्। ल, कोरियामा चाहिँ विभिन्न खालका चाहिँ यस्ता चाहिँ पसलहरू छन् जहाँ चाहिँ मान्छेको आवश्यक पर्दैन, मान्छे नभएर पनि के गर्छ यो ठाउँहरूले चाहिँ सामानहरू सेवाहरू उपलब्ध गराउँछ भन्न खोजेको है। त्यसै गरी इरनान भन्छ यस्ता खालका जुन हामीले माथि पढ्यौँ यस्ता खालका चाहिँ मुइन फानमेजम भनेको यो चाहिँ मानव रहित बिक्री केन्द्र, जुन चाहिँ मान्छे नभएर पनि सामान बिक्री गर्ने ठाउँ छ, त्यो चाहिँ सुमुल्ने सिगान भनेको 24 घन्टा उन्यङ दोयैस भनेको सञ्चालन भएको हुन्छ है। भनेको मान्छे हुँदैन, मान्छे आवश्यक पर्दैन भने त जहिले पनि खुल्ला हुने भयो। अन्जेदुन्जी जहिले सुकै फिरिहाल्थे आवश्यक पर्दाखेरि इयोङ हाल्सु इत्ता भनेको प्रयोग गर्न सकिने, इयोङ हाल्सु इत्तानुन भनेको प्रयोग गर्न सकिने चाहिँ छाङजम भनेको राम्रो पक्ष हो, थाङजङ भनेको खराब पक्ष हुन्छ, छाङजम भनेको राम्रो पक्ष इसुमिदा भनेको छ। अनि यहाँ चाहिँ जुन यस्ता खालका चाहिँ जुन मानव रहित बिक्री केन्द्रहरू छन् यहाँ भनेको 24 घन्टा यो सञ्चालन भइरहेको हुन्छ र जहिलेसुकै पनि आवश्यक पर्यो भने यहाँ प्रयोग गर्न सकिन्छ भन्छ यहाँ। तुवान त्यसै गरी वैगुक छरम भनेको यो विदेशीहरू जस्तै, वैगुक छरम भनेको वैगुगिन छरम भनेको विदेशीहरू जस्तै, अन भनेको भाषाको, अनि छाङबेग भनेको अवरोध समस्या भनेको है। यो विदेशीहरू जस्तै भाषाको अवरोध भएका अथवा समस्या भएका, यो चाहिँ छाङबेग इन्नुन भनेको अवरोध पुगेको, बाधा पुगेको, समस्या भएको भन्न खोजेको यहाँ। अवरोध पुगेका सारामदुल्दो मान्छेहरूले पनि छायुरब्गे भनेको स्वतन्त्र तरिका र छायुरब्ता भनेको स्वतन्त्र हुनु, छायुरब्गे भनेको स्वतन्त्र र खानफान आगे भनेको सरल तरिकाले इयोङ हाल्सु प्रयोग गर्न सकिन्छ भनेको यो यी पसलहरूमा त अब कोरियन मात्रै पनि जाँदैनन् नि, विदेशीहरू पनि जान्छ। त्यही भएर विदेशीहरू सबैलाई चाहिँ कोरियन भाषा आउँछ भन्ने हुँदैन होइन। अब यहाँ चाहिँ कोही टुरिस्टहरू होला, अनि कोही चाहिँ जो जति विदेशी छ कोरियामा बस्ने सबैलाई कोरियन भाषा त आउँदैन। अरूभन्दा कोरियामा कोरियन भाषा राम्रो बोल्ने भनेको नेपाली नै हो। अरूले चाहिँ आफ्नो देशको भाषा प्रयोग गर्छन्, यता के गर्छन्, नभए सबैले प्रयोग गर्ने भनेको इङ्ग्लिस हो। त्यही भएर यो चाहिँ कोरियन भाषा मात्र नभएर अरू भाषामा पनि त्यहाँ चाहिँ के गरेको हुन्छ, ट्रान्सलेट गरेको हुन्छ अथवा चाहिँ सेवा दिन सक्ने बनाएको हुन्छ। विशेष गरी इङ्ग्लिस र चाइनिजमा धेरै जसो हुन्छ है। कोरियामा चाहिँ धेरै चल्ने भनेको त कोरियनै हो, त्यसमा चाहिँ यहाँ सबैभन्दा धेरै चल्ने भनेको कोरियन हो। अनि चाहिँ यो टुरिस्ट एरियातिर जहाँ चाहिँ यो पसलहरूतिर यस्तो जुन ठाउँमा चाहिँ यो जुन ठाउँमा चाहिँ के हुन्छ त मान्छे हुँदैन, यो मानव रहित हुन्छ, त्यो ठाउँमा चाहिँ अङ्ग्रेजीको पनि प्रयोग गरे हुन्छ भनेको कोही विदेशी आयो भने उनलाई सजिलो होस् भनेर। त्यही भएर यहाँ चाहिँ विदेशी जस्तै भाषाको अवरोध भएका मान्छेहरूले पनि यहाँ चाहिँ स्वतन्त्र तरिका र सरल तरिकाले चाहिँ यहाँ के गर्न सक्छ, प्रयोग गर्न सकिन्छ भनेको यहाँ। ल, इरनान भनेको यस्ता खालका, मुइन भनेको के रहेछ मानव रहित, फानमेजम भनेको पसलहरू अथवा बिक्री केन्द्रहरू के हुने रहेछ, सुमुन्ने सिगान 24 घन्टा उन्यङ दोयैस भनेको सञ्चालन भइरहने भएकोले गर्दा अन्जेदुन्जी जहिलेसुकै यो के गर्छ, फेरि आवश्यक पर्दाखेरि यसलाई के गर्न सकिन्छ, इयोङ हाल्सु इद्दानुन भनेको प्रयोग गर्न सकिने भएर प्रयोग गर्न सकिने चाहिँ छाङजम भनेको राम्रो पक्ष इसुमिदा छ है। तुवान त्यसै गरी ओइगुगिन छरम भनेको विदेशी व्यक्ति जस्तै अन छाङबेग भनेको चाहिँ भाषाको अवरोध बाधा इन्नुन भएका सारम्दो मान्छेहरूले पनि छाइरबगो भनेको स्वतन्त्र र खानबान आगे सजिलै तरिकाले यो के गर्न सक्छ, इयोङहाल सिस्टम त प्रयोग गर्न सकिन्छ। हामीले अघि माथि पढ्यौँ विभिन्न प्रकारका चाहिँ मुनै, जहाँ चाहिँ मुइन मान्छे नभए पनि सर्भिस लिने ठाउँ है, त्यहाँ चाहिँ कुनै पनि सेवा दिने, हिसाब गरिदिने, सामानको बारेमा भनिदिने कोही पनि मान्छे हुँदैन, साउ हुँदैन। हामी आफै गएर के गर्न सक्छौँ, त्यो त्यहाँ प्राइस त्यसमा हुन्छ, स्टिकर हुन्छ त्यो, अनि त्यहाँ पैसा तिर्ने, पैसा पेमेन्ट गर्ने त्यहाँ काउन्टर हुन्छ। त्यो पैसा तिर्दाखेरि हामी चाहिँ मोबाइलबाट, मोबाइलको स्क्यानरबाट, क्युआरबाट पनि पेमेन्ट गर्न सक्छौँ, कार्डबाट पनि पेमेन्ट गर्न सक्छौँ है, क्यास पनि पेमेन्ट गर्न सक्छौँ। त्यो सबै सिस्टम बनाएको हुन्छ। त्यो सिस्टमको आधारमा हामी पैसा पेमेन्ट गरेर चाहिँ विशेष गरी क्यास भन्दा पनि त्यो सामान्य तपाईँको उहरूमा स्टेसनहरूमा त क्यासै तिर्ने पनि बनाएको हुन्छ है। यो ठुला पसलहरूमा चाहिँ विशेष गरी क्युआर मार्फत अथवा चाहिँ कार्ड मार्फत चाहिँ मोबाइल मार्फत अथवा कार्ड मार्फत पैसा तिर्न सकिन्छ। ल, यस्ता खालका चाहिँ मानव रहित बिक्री केन्द्रहरू चाहिँ 24 घन्टा सञ्चालन हुन्छ र यहाँ जहिलेसुकै हामीले के गर्छ, आवश्यक परेको बेलामा यहाँ प्रयोग गर्न सकिने भएकोले गर्दा यसको राम्रो पक्ष छ। त्यसै गरी विदेशी जस्तै भाषाको चाहिँ अवरोध भएका मान्छेहरूलाई पनि स्वतन्त्र र सहज तरिकाले यसलाई के गर्न सक्छ, प्रयोग गर्न सक्छ भनेर भनेको चाहिँ छ। वाकिन हेऱ्यो भन्छ, चेक गरी हेरौँ। अब यसको बारेमा चाहिँ चेक गरी हेरौँ भन्छ यहाँ। मुलगनुई साङथे थिय मुदको थेदा भालसुस्ता भनेर चाहिँ सोधेको छ। मुलगनुई भनेको चाहिँ सामानको, साङथे ध्येय भनेको अवस्थाको बारेमा, मुदको सोधेर थेदा भालसित्ता भनेको जवाब दिन सक्नुहुन्छ भनेर चाहिँ सोधेको छ। कुनै पनि सामानको बारेमा सोध्न र जवाब दिन सक्नुहुन्छ भनेको छ यहाँ। अर्को सामुल भनेको सामान है। सामुरुई साङथेवा ख्वाल्ले दुइन अविदुरी माराल सित्ता भन्छ। सामुलुई भनेको सामानको, साङथे अवस्था र ख्वाल्ले दुइन सरी सामुलुई साङथेवा भनेको सामानको अवस्थासँग ख्वाल्ले दुइन सम्बन्ध भएका, सामानको अवस्थासँग सम्बन्ध भएका अविदुरी शब्दहरूको बारेमा मारालसित कुरा गर्न सक्नुहुन्छ भन्छ है। सामानको अवस्थासँग सम्बन्ध भएका यो शब्दहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ भन्छ। त्यसै गरी फिरियान गसुल आवश्यक परेको कुरा साङथे बाङ्गेकी दोस्रो व्यक्तिसँग योसँग हालसित्ता भनेको अनुरोध गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको छ। एक नम्बरमा चाहिँ सामानको अवस्थाको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ कि नै। त्यसै अर्को चाहिँ सामानको अवस्थासँग सम्बन्धित शब्दहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ। तिन नम्बरमा चाहिँ आवश्यक परेको कुराको बारेमा चाहिँ दोस्रो व्यक्तिसँग अनुरोध गर्न सक्नुहुन्छ भनेर चाहिँ यो सोधेको चाहिँ छ है। यति कुरा चाहिँ यहाँबाट चाहिँ सिक्नु हो, यो कुरा गर्न सक्नु हो भन्न खोजेको यहाँ। ल, अब इल्कीमा रिडिङमा चाहिँ जाउँ, क्वेसन चाहिँ छ यहाँ। सुरुमा हेर्नुहोस् त, थाम न्युङवा ख्वानगे नुन गसुल खुरिसिप्सियो भनेको छ। दिएको विषयसँगको थाम न्युङवा ख्वानगे नुन खुरिम होइन, दिएको विषयसँग सम्बन्ध भएको चाहिँ चित्र छान्ने रे। केसँग सम्बन्धित छ यो सम्बन्ध भएको चित्र छान्ने। थोङजङ इमिदा भनेको सिक्का, सिक्का, काठ, सिनबाल, थोङजन सिक्का है। थोङजङ इमिदा भनेको चाहिँ के रहेछ, सिक्का हो। यो चाहिँ के हो त, यो सनमुल अथवा फाक्सु भन्न चाहिँ सकियो। थोङजङको चित्र कतिमा छ, 3 नम्बरमा चाहिँ छ। त्यसै गरी अर्को के भनेको छ भने थाम थानवा ख्वानगे नुन गस मसिमका भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो, ख्वानगे नुन सम्बन्ध भएको कुरा के हो भन्छ। ताल्गी भनेको स्ट्रबेरी, स्ट्रबेरी केसँग सम्बन्ध हुन्छ त, खेतोङ यातायात हो होइन, ख्वाइल फलफुल, उम्नेसु भनेको पेय पदार्थहरू। त्यसपछि अर्को चाहिँ खिनेमिल भनेको स्मरण गर्ने दिन, खिनेमिल भनेको स्मरण गर्ने दिन। अब ताल्गी केसँग सम्बन्धित भयो भनेको ख्वाइल फलफुल हो, स्ट्रबेरी त फलफुल हो, त्यही भएर चाहिँ यहाँ फलफुलसँग के भयो त यो सम्बन्ध रह्यो यसको। त्यसै अर्को चाहिँ छ यहाँ थामजुङ दिएको मध्येमा, यहाँ दिएको मध्येमा मिछिल चिन भनेको अन्डरलाइन गरिएको, यसो लाइन तान्नुलाई चाहिँ मिछिल चिन भन्छ। फुबुन भनेको भागमा, मान्नुन मुन्चाङ मिल्ने वाक्य खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ यहाँ। दिएको मध्येमा चाहिँ अन्डरलाइन गरेको यो चाहिँ भाग छ, त्यसमा चाहिँ मिल्ने कुरा के हो त्यो चाहिँ छान्ने भनेको चाहिँ छ। साङ्जागा आजु मुग वसयो है, साङ्जा भनेको बाकस, आजु एकदमै मुगक्तालाई मुग असय हुन्छ हुँदैन, के हुन्छ त मुग वसय हुन्छ, मुग असय नभएर के हुँदो रहेछ मुग वसय हुन्छ है। साङ्जागा आजु मुग वसय हुन्छ, यो चाहिँ मिलेन। अर्को यहाँ ओनुन नाल्सीगा छङमाल थबयो हुन्छ त थवयो हुन्छ है। ओनुन नाल्सिगा आज मौसम छङमाल साँच्चै थबयो हुँदैन, के हुन्छ त? थवयो हुन्छ। ल त्यसै गरी अर्को यहाँ चाहिँ थोङसेङ खाबाङ एपुअयो हुँदैन, एपयो हुन्छ है। तपाईँले आयो अयो प्रयोग गर्न जान्नु भएको छ नि। थोङसेङुई खाबाङ भाइको झोला एपुअयो हुँदैन, एपयो हुन्छ, यो पनि मिलेन। अब नमिल्यो भने चाहिँ लास्टको मिल्छ होला। हाङ्गुक उम्सिक छाल मान्दु नेयो, यो चाहिँ मिल्छ है। यो मान्दुल्लामा चाहिँ यो नेयो जोड्दाखेरि र हटाइन्छ है त। यो हाङ्गुक उम्सिकुल कोरियन खाना छाल मान्दु नेयो, कोरियन खाना के गर्नु हुँदो रहेछ? राम्रोसँग बनाउनु हुँदो रहेछ नि भनेको यहाँ। ल अब यहाँ चाहिँ थाउमुन इल्को थाउम खिल इल्को दिएको हरफ पढेर नियमका खातुन खसुल खुरी सिप्सियो भन्छ। दिएको हरफ पढ्नुहोस् र विषयसँगको उस्तै कुरा के गर्नुहोस् त? छान्नुहोस् भनेको छ। दिएको हरफ पढ्ने अनि विषयसँगको उस्तै कुरा छान्ने भनेको छ। हाना माथु भनेको हाना मार्ट, कोरियन मार्ट, यो मार्ट हो, त्यो धेरै ठाउँमा हुन्छ हाना मार्ट। वारिन हेङ्सा भनेको चाहिँ डिस्काउन्ट कार्यक्रम है। डिस्काउन्ट कार्यक्रम के रहेछ? 9 महिना खुवल इसिबिल बुथ भनेको 12 गतेदेखि कति गतेसम्म? 9 महिनाको 12 गतेदेखि 15 गतेसम्म। सामिल दोङ्गान भनेको 3 दिनको लागि रहेछ है। डिस्काउन्ट भनेको यो 9 महिनाको 12 गते, 9 महिनाको भनेको यो कोरियामा जस्तै 1 महिना 2 महिना छ नि, त्यो 9 महिनाको चाहिँ 12 गतेदेखि 15 गतेसम्म 3 दिनसम्म रहेछ यहाँ डिस्काउन्ट। हेर्नुहोस् त, 17,900 ओन पर्नेलाई 12,600 ओन रहेछ। फोदो हानसाङ्जा बाकस चाहिँ, फोदो भनेको अङ्गुर, हान भनेको एक, साङ्जा भनेको बाकस है। भनेको चाहिँ अङ्गुर अरू टाइममा 17,900 पर्ने रहेछ, तर यो डिस्काउन्ट छ जुन 12 महिना, सरी 9 महिना 12 गतेदेखि 15 गतेसम्म 3 दिनको जुन डिस्काउन्ट छ यहाँ भनेको अङ्गुर चाहिँ 12,900मा किन्न सकियो एउटा बाकस है त। यहाँ खोल्ला, खोल्ला भनेको 1+1, एउटा किन्नु भयो भने अर्को फ्री भनेको यो 1+1 है त। त्यसै अर्को यहाँ चाहिँ ह्युजी, ह्युजी भने टिस्यु पेपर 12वटा कति 13,500 पर्नेमा जम्मा चाहिँ मानोन है, 13,500 पर्नेमा चाहिँ 10,000 ओनमा चाहिँ किन्न सकियो। यो भनेको चाहिँ यो डिस्काउन्ट अवधिमा भनेको यो। ल अब यसको आधारमा यहाँ के भन्छ हेर्नुहोस् त। ह्युजी ह्वारिन आनाम्निदा भन्छ। ह्युजी भनेको टिस्युमा, ह्वारिन आनाम्निदा भनेको डिस्काउन्ट गर्दैन। डिस्काउन्ट गर्छ कि गर्दैन? यहाँ ह्युजीमा चाहिँ डिस्काउन्ट गरेको छैन, 13,500को लागि 10,000 भनेको छ, यो डिस्काउन्ट हुन्छ, यो मिलेन। अनि खुवल 9 महिनाको सिबिल काजी 12 गतेसम्म सागे फाम्निदा भनेको सस्तो बेच्छ। 9 महिनाको 12 गतेसम्म सस्तो बेच्ने होइन, 9 महिनाको 12 गतेबाट 15 गतेसम्म है, यो पनि मिलेन। अर्को फोदो अङ्गुर चाहिँ हान साङ्जा एक बाकसको 17,900 ओन हो भन्छ। अङ्गुर एक बाकसको 17,900 ओन हो त, यो मिल्यो त? मिलेन, किन भन्दा पहिला चाहिँ 17,900 ओन थियो, अहिले 12,900 छ, यो पनि मिलेन। अर्को यहाँ चाहिँ खोल्ला, खोल्ला भनेको चाहिँ यो कोला है, यो चाहिँ कोका कोला। हानब्याङ सामेन भनेको एउटा बोतल किन्यो भने है, कोलालाई चाहिँ कोला, हानब्याङ सामेन एक बोतल किन्यो भने हानब्याङ एक बोतल चाहिँ थजुम्निदा भनेको अझ दिन्छ, थप दिन्छ भनेको यहाँ। खोल्ला हानब्याङ सामेन कोला चाहिँ एक बोतल चाहिँ कोका कोला एक बोतल किन्यो भने हानब्याङ एक बोतल थजुम्निदा अझ दिन्छ भन्छ है। यहाँ चाहिँ के भनेको छ, 1+1 भनेको त्यही हो है, एउटा किन्दा अर्को चाहिँ फ्री भनेको। यो एन्सर कति रहेछ त? 4को एन्सर हुने रहेछ। अब लास्टको थाउम इल्को, थाउम खिलो इल्को दिएको हरफ पढ्नुहोस् र नियमका खातुन खसुल खुरुसिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। दिएको हरफ पढ्नुहोस् र अनि विषयसँगको उस्तै कुरा छान्नुहोस् भन्छ। यो हरफ पढ्ने, त्यसपछि यो विषयसँग के छ, यो विषयसँगको उस्तै कुरा के गर्नु पर्यो, छान्नु पर्यो। ल यो छानेर हेरौँ है त। सुरुमा के भन्यो भने छोइगोने हालसालै हाङ्गुगेस कोरियामा चाहिँ मुइन फानमेजम भनेको यो चाहिँ मानवरहित बिक्री केन्द्रहरू नुल्गोइसिम्दा बढिरहेका चाहिँ छन् है। हालसालै कोरियामा मान्छे नभएर पनि सामान बेच्ने पसलहरू के भइरहेछ, बढिरहेछ, जसमा चाहिँ मुइन फानमेजम भनेको यो मानवरहित पसलहरूमा छिगोन अप्सी भनेको स्टाफ नभएर, त्यहाँ चाहिँ छिगोन भनेको कर्मचारी, स्टाफ नभएर फोथोङ प्राय जसो चाहिँ खोगे गराकले चाहिँ ओनानुन साम्पुङ भनेको चाहिँ चाहेको सामान, सन्तेगेस भनेको छनौट गरेर, छिकचप खेल्छे हानुन आफै हिसाब गर्ने, फाङ्सीगुरु भनेको शैलीमा तरिकामा, उन्याङदोम्निदा भनेको सञ्चालन गरिएका हुन्छन् है। थेबुबुन अधिकांश धेरैजसो, सुमुल्ने सिगान उन्याङदोय भनेको अधिकांशहरू चाहिँ 24 घन्टा सञ्चालन हुने भएकोले गर्दा अन्जेदुन्जी जहिलेसुकै पनि के गर्न सकिन्छ, इयोङहाल्सु सिम्दा प्रयोग गर्न सकिन्छ। तुहान त्यसै गरी हाङ्गुग छाल मोधेदो कोरियन भाषा राम्रोसँग बोल्न नसके पनि खानफान आगे भनेको सरल तरिकाले मुलगन सालसुस्मिता भनेको चाहिँ सामान के गर्न सकिन्छ, किन्न सकिन्छ भनेको चाहिँ एकदम त्यो सामान किन्न गाह्रो बनाएको हुँदैन, सिस्टम एकदम सजिलो बनाएको हुन्छ। त्यसको लागि कोरियन भाषा राम्रोसँग बोल्नै पर्छ भन्ने चाहिँ छैन, केही अप्सन अङ्ग्रेजी पनि हुन्छ र त्यो एकदम गाह्रो कुरा राखेको हुन्न, सजिलै तरिकाले चाहिँ सामान किन्न र बेच्न गर्न किनबेच गर्न सक्ने गरी चाहिँ सिस्टम बनाएको हुन्छ। त्यो सामान खरिद बिक्री गर्नलाई चाहिँ एकदम एकदम ठुलो नै धेरै नै कोरियन भाषा जान्नुपर्छ भन्ने चाहिँ छैन। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ हैन। यो बुकले यो सरी यो लेसनमा भन्न खोजेको कुरा के हो, यो मुना र छङ्गुमा सबै यहीँ भनेको छ हेर्नुहोस् त। छोइगुने हालसालै हाङ्गुगेस कोरियामा मुइन फानमेजम भनेको यो मानवरहित बिक्री केन्द्र अथवा मानवरहित पसलहरू, मान्छे नभएर पनि सेवा दिने पसलहरू नुल्को सिम्ता भनेको वृद्धि भइरहेछ, बढ्दै गइरहेछ। त्यस्ता खालका मुइन फानमेजम चाहिँ जुन चाहिँ मानवरहित पसलहरू छन् त्यहाँ चाहिँ छिगोन अप्से स्टाफ नभएर कर्मचारी नभएर के गरिन्छ, सामानहरू किनमेल गर्न सकिन्छ। फोतोङ प्राय खोगेक ओनानुन भनेको ग्राहकले चाहेको साम्फुङ सामानहरू चाहिँ सन्थेगेस भनेको छानेर छनौट गरेर, छिकचप खेलछ्यानुन भनेको आफैले पेमेन्ट गर्ने, आफैले पैसा तिर्ने फाङ्सीगुरु सूत्रमा के गरेको हुन्छ, उन्याङतोमिदा यो सञ्चालन हुन्छ। त्यसै गरी थेबुबुन भनेको अधिकांश धेरैजसो, सुमुल्ने सिगान भनेको 24 घन्टा उन्याङदुय सञ्चालन हुने भएकोले गर्दा धेरै जसो यो पसलहरू के हुन्छ 24 घन्टा सञ्चालन पनि हुन्छ है, सञ्चालन हुने भएकोले गर्दा अन्जेदुन्जी इयङहाल्सु यी सुन्दा जहिलेसुकै पनि के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्छ। तुहान त्यसै गरी हाङ्गुग छाल मोतेदो कोरियन भाषा राम्रोसँग बोल्न नसके तापनि खानपिन आगे सरल तरिकाले मुलगन सालसुस्मिता सामान चाहिँ के गर्न सकिन्छ, किन्न सकिन्छ। मुलगन भनेको सामान, साल्दा किन्नु, सालसुस्मिता किन्न सकिन्छ। ल अहिले कोरियामा मानवरहित यो बिक्री केन्द्रहरू पसलहरू चाहिँ बढिरहेछ। यो चाहिँ जुन मान्छे नभएर पनि सामान बेच्ने जुन पसल छ त्यहाँ भनेको त्यो पसलहरूमा चाहिँ कर्मचारी नभएर पनि कर्मचारी हुँदैन र प्रायःजसो ग्राहकहरूले नै आफैले चाहेको सामानहरू छनौट गरेर त्यो पैसा तिरेर त्यो पैसा तिर्ने चाहिँ तरिकामा यो सञ्चालन गरेको हुन्छ। अधिकांश धेरैजसो चाहिँ 24 घन्टा सञ्चालन हुने भएकोले गर्दा जहिलेसुकै यो प्रयोग गर्न सकिन्छ र त्यसै गरी कोरियन भाषा राम्रोसँग नबोल्ने भए तापनि सजिलै तरिकाले यो सामान के गर्न सकिन्छ, किन्न सकिन्छ भन्छ यहाँ। ल अब यहाँ अप्सनमा के भन्यो, मुइन फानमेजम सुगा छमछम छुरा दुगै सुन्दा भन्छ यहाँ। मुइन फानमेजम भनेको चाहिँ मानवरहित बिक्री केन्द्रहरू छन्, पसलहरू छन्, त्यसको सुगा भनेको सङ्ख्या, छमछम भनेको झन्झन, छुरा दुगै सिम्दा भनेको घट्दै गइरहेछ, छुल्दा भनेको घट्नु, छुरा दुगै सिम्दा घट्दै गइरहेछ, माथि बढ्दै गइरहेछ भनेको यो मिलेन है। अर्को मुइन फानमेजमेस यो मानवरहित चाहिँ बिक्री केन्द्रहरूमा चाहिँ छिगोन स्टाफले खेसान हिसाब गर्नमा थोवा जुम्निँदा सहयोग गर्छ। यो मानवरहित चाहिँ जुन पसलहरू छन् यहाँ चाहिँ स्टाफहरूले खेसान हिसाब गर्नलाई थोवा जुम्निँदा सहयोग गर्छ। हिसाब चाहिँ स्टाफले गर्दैन, आफै गर्ने हो होइन, त्यही भएर यो पनि मिलेन। अर्को यहाँ फामेदो राति पनि मुइन फानमेजम भनेको यो चाहिँ मानवरहित पसलहरू अथवा यहाँ चाहिँ के गर्न सकिन्छ, मुलगन सालसिस्मिता सामान किन्न सकिन्छ। माथि के भनेको छ, 24 घन्टा सामान किन्न सकिन्छ भनेको छ नि, त्यही भएर यहाँ चाहिँ के गर्नु पर्यो, फामेदो राति पनि यो मुइन फानमेजमबाट चाहिँ यो मानवरहित जुन चाहिँ पसलहरू छ त्यहाँ गएर चाहिँ सामान के गर्न सकिन्छ, किन्न सकिन्छ, यो मिल्यो। अर्को मुइन फानमेजम भनेको चाहिँ मानवरहित पसलमा चाहिँ वैगुक दूरी विदेशीहरूलाई योङ आगे प्रयोग गर्न बुलफेनाम्ने त असहज हुन्छ, बुलफेना त असहज हुनु भनेको यो जुन मानवरहित चाहिँ पसलहरू छन् त्यहाँ चाहिँ विदेशीहरूको लागि प्रयोग गर्न गाह्रो हुन्छ त। यहाँ के भनेको छ, खानफेन आगे भनेको सहज तरिका भनेको छ यहाँ। ल त्यही भएर एन्सर कति रहेछ त मिल्ने 3। ल अब यसको लिसनिङ छ, यो पनि सकाइहालौँ।
맞은 것을 고르십시오.
수박.
ल, यहाँ चाहिँ के भन्नु सुन्नुहोस् त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박.
ए, थाउमुन थुतको फिनखाने अलमानुन गसुल खुरिसिप्स्यो भन्छ। दिएको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्दा यहाँ सुबाग भन्छ। के भन्छ? सुबाग। सु यहाँ छँदैछ, बाग छान्नु पर्ने यहाँ सुबाग। खन, फाग, अप, सुल है, सुबाग छान्नु पर्यो। अर्को।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
ल है, सबैमा उन्दोङवा नै छ। यहाँ के भन्छ? थाउम थुतु थुरुन न्योङ्ग ख्वानेनुन खसुल ख्वानगेनुन खुरिम खुरिसिप्सियो भन्छ। दिएको सुनेर सुनेको विषयसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भनेको छ यहाँ। उन्दोङवा अल्मायो, उन्दोङवा कति हो भन्छ यहाँ। यहाँ चाहिँ कति रहेछ? सामान ओछनोन, सामान ओछनोन, ओमान ओछन सामछनोन, ओमान साछनोन। कति भन्छ सुन्नुहोस्।
45,000원이에요.
सामान ओछनोन यो भन्छ। सामान ओछनोन कतिमा छ? यहाँ छ है। सामान ओछनोन यो भनेपछि 2 नम्बरको भयो। ल अर्को। यहाँ के भन्यो? थु सारा म थ्य मारागो इस्मिका भनेको छ। दुईटा मान्छे के को बारेमा कुरा गर्दैछन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
यी टी सर्ट ओमान ओन यो भन्छ। यो टी सर्टको ओमान ओन हो है, ओमान हो, 50,000 हो भन्छ।
티셔츠가 비싸네요.
티셔츠가 비싸요। टी सर्ट चाहिँ के रहेछ? महँगो छ नि, महँगो रहेछ नि।
좀 깎아주세요.
छोम काका जुसे अलिक घटाइदिनुहोस् भन्छ यहाँ। टी सर्ट महँगो छ घटाइदिनुहोस्, र टी सर्टको मूल्य चाहिँ 50,000 हो भन्छ। केटीले चाहिँ महँगो छ घटाइदिनुहोस् भन्दाखेरि के भयो त? खागे प्राइस, नाल्सी मौसम, छाङ्सो ठाउँ, छिकप भनेको पेसा। यो चाहिँ खागेक मूल्य भयो है त। यो नाल्सी मौसम पनि भएन, छाङ्सो ठाउँ पनि भएन, छिकप भनेको पेसा पनि भएन। अब अर्को के भन्छ? थाउम थुत्को दिएको सुनेर इयजिन भनेको जोडिने, इयजिन माल्नु जोडिने कुरामा खाजङ आलमानुन गसोल सबैभन्दा मिल्ने कुरा खुरुसिप्छे छान्नुहोस् भन्छ। यहाँ दिएको सुनेर जोडिने कुरासँग सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यस्तोमा पहिला अप्सन पढ्नु होला। पाजी अल्मायो भन्छ, प्यान्ट कति हो? हानबल एक सेटको सामान ओनियो भनेको कति? 40,000 ओन हो। छोङ्गी खाबङ छोम नजुस्यो भन्छ। छोङ्गी खाबङ भनेको यो पेपरको झोलामा, नजुस्यो भनेको राखिदिनुहोस्। छमको अर्थ अलिकति अथवा कृपया भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। यहाँ प्लिज भन्ने हो, कृपया भन्ने हो। छोङ्गी खावाङ्गे छम नजुस्यो भनेको यो पेपरको ब्यागमा यसो राखिदिनुहोस्, कृपया पेपरको ब्यागमा राखिदिनुहोस् भनेको यहाँ। हायाङसेक, हायाङसेक भनेको व्हाइट कलर, सेतो कलर चाहिँ हायाङसेक दुई इनुन्दे भन्छ। यो सेतो कलर पनि छ। फोया थुरिलकायो देखाइदिउँ त भनेर भनेको छ है। हामीसँग व्हाइट कलरमा पनि छ, देखाइदिने हो भनेर भनेको छ। फोया थुरिलकायो भनेको देखाइदिने हो भनेको छ। हेर्नुहोस्, सुनौ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
ल, साजाङनिम यी भाजी थारुन सेक्काल्दो 있어요 भन्छ। साउजी यो प्यान्ट अरू कलर पनि छ भन्छ। साउजी यो प्यान्ट अरू कलरमा पनि छ भनिसकेपछि के भन्नु पर्यो? हायाङ सेक्दो इनुन्दे फोया थुरिलकायो भन्नु पर्यो। व्हाइट कलरमा पनि छ, सेतो कलरमा पनि थियो, देखाइदिउँ कि भनेर भन्नु पर्यो हैन।
1. 바지는 얼마예요? 2.
한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요? 5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요.
लास्टमा छ 여자는 여기 왜 왔습니까 भन्छ। केटी यहाँ किन आएको भनेर चाहिँ सोधेको छ है। फाजी खेवन हारेको प्यान्ट चाहिँ खेवन हादा सार्ने विचारले, फाजी 환불 हारेको प्यान्ट फिर्ता गर्ने विचारले, सिनबाल खेवन हारेको जुत्ता सार्ने विचारले, सिनबाल 환불 हारेको जुत्ता फिर्ता गर्ने विचारले। एउटा फाजी छ, अर्को चाहिँ सिनबाल छ। अनि खेवन आधा सार्नु, 환불 आधा फिर्ता गर्नु है। के चाहिँ सार्ने हो कि फिर्ता गर्ने हो, किन आएको सुनौ।
5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
어서 오세요 뭘 찾으세요 भन्छ। कृपया आउनुहोस्, के खोज्नुभयो भन्छ।
여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
어서 오세요 뭘 찾으세요 भन्छ। कृपया आउनुहोस्, के खोज्नुभयो भन्दा फाजीका छम खस है, प्यान्ट अलि ठुलो भएकोले फाकुरेको भनेको चाहिँ परिवर्तन गर्ने विचार छ अथवा सार्ने विचारले हो भन्छ है। किन आएर रहेछ भने प्यान्ट ठुलो भएर चाहिँ सार्ने विचारले आएर रहेछ। त्यही भएर यहाँ चाहिँ केटी यहाँ किन आयो भनेको यहाँ चाहिँ फाजी प्यान्ट चाहिँ वानबुल आधा फिर्ता गर्नु, खेवन आधा भनेको सार्नु, जस्तो फाकुदा भने जस्तै हो। फाकुदा र खेवन आधा भनेको के रहेछ सिमिलर हुन्छ। त्यही भएर फाजिरुल खेवन हारेको भन्नु पर्यो। यहाँ चाहिँ फाकुरेको भन्न पनि पाइन्छ है त। यहाँ फाजिरुल खेवन हारेको वासयो प्यान्ट चाहिँ सार्ने विचारले आएको भनेर भन्नु पर्यो। ल आजलाई यति नै, यो भिडियो यहीँ सकिन्छ। यो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो चाहिँ हामी छिबानिल घरभित्रको कामको बारेमा चाहिँ बनाउनेछौँ। यदि तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने योभन्दा पहिलाका सबै भिडियोहरू मैले चाहिँ योभन्दा पहिलाका लेसनहरूको सबै भिडियोहरू मैले युट्युबमा राखिदिएको छु, सबै हेर्न सक्नुहुन्छ। पार्ट 1 पार्ट 2 गरेर चाहिँ त्यसरी च्याप्टर 1 2 गरेर हेर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ। धन्यवाद।